चैतन्य नमस्कार, प्रणाम। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। चैतन्य संवादमा आम नेपालीका अभिष्ट चाहनाहरूसँग जोडिएका र युवाहरूका सरोकारका विषयहरू र समग्र समाज निर्माणका विषयहरूलाई हामी पस्किने गर्दछौँ र सम्बन्धित विषयका विज्ञहरूसँगको सत्सङ्ग र जीवन्त साक्षात्कार गर्ने गर्दछौँ। त्यही सन्दर्भमा आजको नयाँ श्रृङ्खलामा नेपाल सरकारको उच्च प्रशासकीय जिम्मेवारीबाट निवृत्त पर्वतीय साहित्य, नेपाली भाषा, समग्र समाजको सकारात्मक रूपान्तरणमा अहोरात्र खट्ने अत्यन्त प्रेरणादायी व्यक्तित्व नेपाल सरकारका पूर्व सहसचिव श्रद्धेय प्रतिक ढकाल सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई स्टुडियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद गणेश सर।
सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सरको धेरै आयामहरू छन् जीवनका।
हजुर।
सार्वजनिक प्रशासन छ, साहित्य छ, पर्वतीय साहित्य छ, सकारात्मक सोचको एउटा अभियान छ, युवाहरूलाई उत्प्रेरणाको अभियान छ, अत्यन्त बृहत, व्यापक र अत्यन्त अनुकरणीय आयामहरू छन्। ती आयामहरूलाई आज हामी बिस्तारै सरल भाषामा खोतल्ने प्रयास गर्नेछौँ र यसको सुरुवात चाहिँ म सरको व्यक्तिगत जीवनका नितान्त व्यक्तिगत सरोकारका विषय अथवा यहाँले बाल्य अवस्थादेखि यहाँ सम्झिन सक्ने उमेर हुन्छ नि, त्यो एउटा शैशवकाल, बाल्यकाल भन्छौँ।
हजुर। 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 हजुर।
शैशवकाल र बाल्यकाल उच्चारण गर्दै मनमा कस्तो कस्तो खालको एउटा अनुभूति पनि आउँछ।
आउँछ।
त्यो समयदेखि अहिलेसम्मको यात्रालाई, जीवन यात्रालाई कसरी पुनर्स्मृत गर्नुहुन्छ हजुर?
हजुर। बडो नोस्टाल्जिक हुने प्रश्न हो यो।
हजुर, हो।
र हरेक मान्छे कोही पनि, हामी त अहिले कुनै एउटा स्टेसनमा ओर्लेका हो नि।
हो, हो।
हजुरको प्रश्न यात्रा कहाँबाट सुरु भएको थियो भन्ने हो। अहिले हामी स्टेसनमा ओर्लिएका छौँ र भेटेका छौँ।
हो, हजुर, हो।
म त यो 18 साल वैशाख 1 गते पछि चाहिँ नेपाल 14 अञ्चल 75 जिल्लामा बाँडियो।
हजुर, हजुर।
14 अञ्चल 75 जिल्ला हुनुभन्दा अगाडि त अहिलेको ठेगाना प्रणाली त थिएन।
थिएन है।
त्यही भएर मेरो पुर्ख्यौली भनेको चाहिँ याङरूप दोरुम्बा ताप्लेजुङ, याङरूप दोरुम्बा थुम ताप्लेजुङ, मेरो नागरिकतामा भएको कुरा त्यो हो।
यारुङ, याङरुङ, ताप्ले, थुम्ता। आहा।
याङरूप दोरुम्बा थुम ताप्लेजुङ।
त्यो प्रशासनिक संरचनाभन्दा अगाडिको।
यो धेरै पहिले पञ्चायती संरचनाभन्दा पनि अगाडिको होइन। अनि याङरूप दोरुम्बा थुम ताप्लेजुङ भन्ने ठाउँ कहाँ पर्छ त अहिले भन्यो भने चाहिँ पाँच थरमा पर्छ। याङरूप दोरुम्बा भेटिँदैन, पाँच थरमा पर्छ। त्यो पाँच थरको पनि पहिले जानेको बुझेको ठाउँ कहाँ हो भन्दा अमरपुर हो। अमरपुर अहिले के भयो भनौँ भने हिलियाङ गाउँपालिका भयो। हो, त्यहाँ बस्ने मेरो हजुरबाले अब पहाडमा दुःख, पेटभरि खाना लाउन पनि थिएन होला होइन, कान्छो छोरो दपेटाइमा पनि पर्नु भएको थियो होला, पहाडमा दुःख सुख त्यही त हो नि, हलो कोदालो आली अँचिलो सबै गर्नुपर्ने, धान रोप्ने पर्याप्त ठाउँ थिएन होला।
हजुर, हजुर। हो, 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 हो। हो, हो, हो। हजुर।
त्यहाँबाट उहाँ त बैरागेर घर छोडेर हिँड्नु भएछ, घर छोडेर बैरागेर हिँड्नुभयो। अब त्यो सुदूरपश्चिममा जसरी मान्छेले महाकाली नदी कति बेला तरेँ, कति बेला पिथौरागढ पुगेँ, कति बेला के पुगेँ थाहा पाउँदैन नि। भाषा, रीतिरिवाज, संस्कृति सबै कुरो मिल्छ, उनी नेपाली अनुहार छन् नि त्यहाँ पनि। आखिर छुटेको नेपाल न हो। त्यसरी नै कति बेला मेची तर्नुभयो, कति बेला दार्जिलिङ पुग्नुभयो, कति बेला सिक्किम पुग्नुभयो, कति बेला भुटान पुग्नुभयो, हजुरबालाई थाहै भएन। त्यसरी नै हो नि त पूर्वमा आसामतिर जाने, गाई पालन गर्ने, उखु खेतीलाई कुँयर खेती भन्छन् त्यो गर्ने, बर्मासम्म थाइल्यान्डसम्म सतह मार्गबाटै नेपाली गए जस्तै एउटा हजुरबा एउटा ढकाल कान्छो हिँड्नुभयो, उहाँ भुटान पुग्नु भएछ।
ए,
अनि केही आफन्तहरू त्यहाँ रहेछन्। अनि त्यहाँ चाहिँ उहाँले के ठान्नु भएछ भने एक वर्ष जति चाहिँ यो खायलमा, त्यहाँ खायल भन्ने चलन हुन्छ बस्ने ठाउँलाई, एक वर्ष जति चाहिँ यो ठाउँमा ठिक हुन्छ होला बस्ने भनेर बस्नुभएको त 42 वर्ष बस्नु भएछ।
हजुर। ए, एक वर्षको अनुमानबाट अथवा योजनाबाट 42 वर्ष।
अनुमान गरेर बस्नुभएको ठाउँमा त उहाँलाई के सहज भयो, 42 वर्ष बस्नु भएछ। अब 42 वर्ष भनेको त जिन्दगीको लामो समय हो नि।
एउटा कालखण्ड।
त्यो कालखण्डभित्रमा त उहाँले आफै त्यहाँ बिहा गरिकन, बुवा जन्मिकन, बुवाका छोराछोरी हामी समेत जन्मिसकेपछि भुटान सरकारमा एउटा नयाँ नीति आएछ, बुवा एक भाइ छोरो, अनि एउटाले घर एउटाले गोठ हेरेर, आखिर खेतीपाती पशुपालनै त हो जहाँ गए पनि, पढाइ लेखाइ अर्को औजार हातमा नभएको मान्छेको त खेतीपाती नै हो।
हजुर। ए, हजुर। हो नि।
अनि उहाँ जानुभएछ। भुटान सरकारले के नीति ल्याएछ भने
हजुर।
एक घरबाट एक सैनिक अनिवार्य भन्ने नीति ल्यायो अरे। हजुरबाको भनाइ हामीले सम्झिँदा सैनिकमा जानुपर्ने भयो।
ए, ए, अह।
अब एउटा छोरो, एउटाले घर एउटाले गोठ हेरेर चलिराखेको, अब त्यो व्यवहारिक अप्ठ्यारो पनि पऱ्यो। अब हजुरबा त अब उपाधि बाहुन, अब भुटानको सैनिक सेवामा छोरो गयो भनेदेखि त के के को मासु खान्छ भन्ने पिर पनि पऱ्यो होला होइन। अनि हो त्यो पछाडि चाहिँ उहाँले यो त म त मेरो देशमा त रहेन रहेछु भन्ने थाहा पाउनु भएछ।
अँ, हो, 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 हो।
म मेरो देशमा रहेन रहेछु भन्ने थाहा पाइसकेपछि फेरि फरक्क सिङ्गो परिवार 13-14 जनाको सिङ्गो परिवार लिएर फेरि झापा आउनुभयो।
फर्केर आउनुभयो। उम्, उम्, उम्,
अब हाम्रो पुर्ख्यौली अझै पनि माथि छँदैछ, अर्को हजुरबाका सन्तानहरू त्यहीँ हुनुहुन्छ।
उम्। भुटानमै हुनुहुन्छ?
होइन होइन, पाँच थरको त्यो ठाउँमा अहिले पनि हुनुहुन्छ।
हुनुहुन्न है? पाँचथरमा हुनुहुन्छ। भुटानको त सबै चाहिँ उहीँ बसेको।
भुटानमा फेरि उता धेरै मान्छेहरू भए नि, त्यसैले त्यो अधिकांश शरणार्थीहरू हाम्रो नाता पर्छन् क्या।
हजुर।
अनि उतापट्टि पनि छन् मान्छेहरू, मिलेर बसेका पनि छन्, उखेलिएकाहरू पनि छन्।
ए हजुर। उम्, हजुर।
अनि हजुरबा फेरि 19 सालमा फर्किनुभयो।
उहुँ,
अब म त 3 वर्षको हुँदा आइपुगेँ।
उहुँ,
हो त्यो बेलादेखिको चाहिँ मैले सम्झिन्छु, जङ्गला मुलुक थियो, खेतीपाती केही हुँदैन थियो, रात दिन मुढा डढाएर
उम्, उहुँ, उम्, उहुँ,
चलाएर चाहिँ फेरि औलो त्यतापट्टि हातले देखाउँदा पनि औलो लाग्छ भन्ने भन्थे।
उम्, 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 अँ,
त्यही भएर कसैसँग नडराई बस्ने भएर, नडराई बस्ने सोझो मान्छे जति बेला पनि काममा खट्ने भएर अहिले पनि मेरो हजुरबा अब बित्नुभएको धेरै भयो, अहिले पनि हामीलाई औलेनी बाबाको नातिनी भनेर चिन्छन्।
उम्, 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 उम्।
हाम्रो हजुरबाले कमाएको नाउँ औलेनी बा।
औलेनी भए।
सबै मान्छेले औलो लाग्ने ठाउँमा नडराई बस्ने मान्छे भनेर औलेनी बा।
ए
अहिले पालिकाले त्यो हाम्रो घरतिर जाने बाटोको नाउँ नै औलेनी मार्ग राखिदिएर सम्मान गरेको छ, औलेनी मार्ग।
अह, अह, कस्तो राम्रो।
अनि हो त्यही ठाउँमा आएर बसियो।
हजुर।
मैले त रातभरि आगो दन्काएको पनि देखेँ।
उम्,
यत्रो यत्रो त्यो पहिले हामीले यो 1 रुपियाँको सिक्का हुन्थ्यो नि, त्योभन्दा पनि ठुलो पहेँलो पहेँलो चक्की, के निमा कोइन कि के भन्ने चक्की, बिहान एक चक्की बेलुका एक चक्की, त्यो लामो त्यो मलेरियासँग जुझ्ने औषधि, त्यो घरका सबै मान्छेले खान्थे।
उहुँ, उम्, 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 उहुँ, उहुँ,
अनि रात दिन खट्थे। अब बिरामी भएर कोही बित्ने काम पनि भयो, जस्तो आमै बित्नुभयो, भाइ नै बित्यो, तर हजुरबाले सङ्घर्ष छोड्नु भएन।
उम्, उहुँ, उहुँ,
एवं रीतिले गर्दै गर्दै पछि उहाँहरूकै सक्रियतामा एउटा सानो स्कुल खुल्यो।
उहुँ,
त्यो स्कुल खुल्यो 23 सालमा म स्कुलमा भर्ना भएँ।
हजुर।
समय बितिसकेको थियो, 7 वर्षको भइसकेको थिएँ, किनभने केही त थिएन, जङ्गलको बिचको बस्ती जस्तो त हो।
उहुँ, उम्, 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 उम्,
हामीले फाँड्दै फाँड्दै गयौँ। त्यस बेला नापी थिएन, केही थिएन होइन।
उम्, उम्, उम्,
त्यो चाहिँ के रहेछ भने त्यो चाहिँ नरेन्द्र राज बाँस्तलाहरू भन्ने मान्छेहरूले यो ताप्लेजुङतिर पाँचथरतिरबाट तेह्रथुमतिरबाट फेरि त्यो एक किसिमको जातीय द्वन्द्व भएका बेला भएका आन्तरिक शरणार्थीहरूलाई स्थापना गर्नका लागि, पुनर्स्थापना गर्नका लागि बुधबारेको जङ्गल खोलेको रहेछ।
उम्, उम्, उहुँ, उम्, उम्, उहुँ, उहुँ,
अनि त्यसै ठाउँमा हामी पनि आइपुग्यौँ, हामी पनि त्यहीँ बस्यौँ, फाँडियो, धेरै पछि नापी भयो, के भयो, फेरि बिचमा एउटा मान्छे यो जग्गा त मेरो हो भन्ने आइपुग्यो, फेरि त्योसँग पनि त्यसलाई पनि फाँडेको मिलाएको जग्गा अलिअलि दिएरै दिँदै दिँदै गर्दै जाँदाखेरि हुर्किँदै हुर्किँदै आइयो, पढियो।
उम्, उम्, उहुँ, उम्, उहुँ, उम्, उम्,
अब 5 क्लाससम्म त नजिकै पढियो।
हजुर।
त्यो कस्तो हुन्छ भने बुधबारेको कुरो चाहिँ नेपालका अरू ठाउँमा मिल्दैन, किनभने त्यो विकेन्द्रीकरणको सबैभन्दा पहिले प्रयोग गरिएको ठाउँ हो त्यो नेपालमै।
ए उहुँ,
भूमिकर हामीले त्यो बेला पनि अब गाउँ पञ्चायतमै बुझाउँथ्यौँ, अरू ठाउँमा त केन्द्र सरकारमा बुझाइन्थ्यो नि, त्यहाँ बुझाइन्थ्यो।
उहुँ, उम्,
र त्यहाँ चाहिँ प्रत्येक वडामा एउटा स्कुल हुन्थ्यो, सरकारी स्कुल, त्यसको नाम निःशुल्क तथा अनिवार्य प्राथमिक पाठशाला।
उहुँ, उहुँ,
अनि केन्द्र नम्बर 1, केन्द्र नम्बर 2, केन्द्र नम्बर 3, केन्द्र नम्बर 4 यस्तो हुँदै जान्थ्यो जतिवटा स्कुल छन्।
उहुँ,
अचम्म छ त्यो। ती सबै स्कुलको हेडमास्टर चाहिँ पञ्चायतमा बस्थ्यो, सबै स्कुलमा सहायक प्रधानाध्यापक हुन्थे।
उहुँ। ए एकजना हेड सर अनि बाँकी
एकजना हेड सर चाहिँ पञ्चायतमा बसेर कोअर्डिनेसन गर्ने, तलब खुवाउनु मात्रै आउने।
उम्, उहुँ,
ती हेड सरले साइकल पाउँथे सुविधा।
ए
अनि हाम्रा हेड सर चाहिँ साइकल चलाउन नजाने भएकाले गर्दाखेरि त्यस बेलाको पिएन, अहिले कार्यालय सहयोगी भन्छन्, झोलामा पैसा छड्के पारेर बोक्नुहुन्थ्यो।
अँ, अँ, उम्, उम्।
अनि कार्यालय सहयोगीले हाँकेको साइकलमा पछाडि बसेर आउनुहुन्थ्यो र तलब बाँडेर जानुहुन्थ्यो अरूलाई।
बसेर आउनुहुन्थ्यो, तलब दिनुहुन्थ्यो। अँ,
त्यस्तो प्रणाली थियो। अरू ठाउँमा मिल्दैन, त्यही भएर मान्छेले थाहा पाउँदैनन्।
अँ,
स्थानीय विकास जग्गा कर भन्ने त्यही बेलादेखि विकेन्द्रीकरणको स्वरूप हो त्यो।
ए ए उम्, उम्, उम्,
अनि त्यो अब 5 क्लाससम्म त त्यहाँ पढियो।
उम्,
त्यो पनि मलाई पढ्न अलि आउने क्या सानैदेखि।
उम्, उम्,
कस्तो भयो भने कति बेला पढियो कति बेला अक्षर चिनियो थाहै छैन।
उहुँ,
म अहिले पनि सम्झिन्छु, शिशु क्लासमा भर्ना भएको ब्ल्याकबोर्डमा एकदम संयुक्त अक्षरहरू नि धेरै अप्ठ्यारो लेखेको थियो क्या।
उहुँ, हजुर। उम्, उहुँ, उहुँ,
अहिले पनि सम्झिन्छु, मट्टी तेल हालेपछि धिप्री बल्छ, बत्तीको उज्यालो चारैतिर फैलिन्छ, यस्तो यस्तो के के अप्ठ्यारो संयुक्त अक्षर लेखेको थियो।
उम्, उम्, उहुँ, उम्, उम्, उहुँ,
पढ भनेर लगाउनु भयो। त्यस बेला त 5वटा थुप्रामा एउटै सर हुनुहुन्थ्यो है, 5वटासम्म क्लासको स्कुल एउटा सर, एउटा सर।
उम्, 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 उम्। एउटा सर, अँ, एउटा गुरु।
अनि पढ भन्नुभयो।
उम्,
त्यो पढ भन्ने सर तपाईँले पनि चिन्नुहुन्छ।
है, अँ,
हाम्रो कवि भीष्म उप्रेतीको बुवा हो, उहाँले मेरो भक्ति उप्रेती उहाँको नाउँ होइन, टङ्क उप्रेती टेलिभिजनमा हुनुभएको उहाँहरूको बुवा, ल पढ भन्नुभयो।
ए हजुर, हो, हो,
मैले त फर्र पढिदिएँ। फर्र पढिदिइसकेपछि मैले त डबल हानेछु।
ए
भनेपछि म एकमा नभइकन दुईमा जानुपर्ने भयो सिधै, किनभने दुईमा पुग्ने हैसियत यसको छ भने।
दुईमा सिधै, सिधै।
अब म आफै छक्क परेँ, के भयो भने सधैँ स्कुल जाने मान्छे त्यही रिजल्ट हुने दिन चाहिँ गइनँ पनि र घरमा कुटाइ पनि खाएँ। के भनेदेखि दुनियाँको छोरा कि फेल भएर आए कि पास भएर आए, म डबल भएर आएँ क्या।
डबल।
अब यो डबल भनेको चाहिँ फेल कि पास, बुवाले बुझ्नु भएन, एक थप्पड पनि हान्नुभयो।
अच्छा।
जन्तरे राईको छोरो पास भएर आयो, फलानुको थामबहादुर लिम्बूको छोरो फेल भएर आयो, यो के भएर आयो भन्नु।
के भएर आएको? डबल भने के हो भन्ने भएन।
पछि पछि बुझ्दाखेरि त म त क्लास फर्केर गएको रहेछु। एवं रीतिले गइयो। अनि फेरि अब 6 क्लासदेखि चाहिँ अर्कै बुधबारे केन्द्रमै जानु पर्थ्यो, त्यहाँ चाहिँ 28 सालमा भर्ना भइयो।
अनि ए
अनि पढ्दै पढ्दै गइयो। अब जन्ममिति पनि त्यहीँ बिग्रियो। किन बिग्रियो भने हामी त हाम्रो जन्ममिति के हो भन्ने कुरा त हेड सरले जे लेखिदिए त्यही हुने त हो नि, होइन?
ए जे लेखिदिए त्यही हुने।
अब त्यो चाहिँ 23 सालतिर स्थापना भएको स्कुल रहेछ हाई स्कुल। एसएलसीमा मान्छे पासै नभइराखेको। अनि अब हाम्रो ब्याचबाट त पहिलोचोटि फर्स्ट डिभिजन ल्याउने नै हाम्रो ब्याचको खगेन्द्र पोखरेल यहाँ त्रिचन्द्रमा म्याथमेटिक्सको प्रोफेसरबाट रिटायर भयो त्यो मेरो साथी, ऊ चाहिँ फर्स्ट डिभिजन ल्याउने पहिलो मान्छे। हाम्रो त अचम्म नि त्यो। अब नयाँ शिक्षा योजना लाग्यो, किताब पुगेकै छैन, पढ्न चाहिँ पुरानैको किताब पढ्यौँ, जाँच चाहिँ नयाँको गरिदियौँ कि।
हजुर।
अब यो त यो धन्न संजोगले कसरी कसरी अनि पास पनि भइयो।
नयाँको दिएको।
अब हाम्रै छेउमा एसएलसी बिग्रेका मान्छेहरू हुन्थे। आइरन गेट त त्यही बेला थियो नि त।
हजुर।
आइरन गेट भन्नाले के छ, पञ्चायतमा 2 नम्बर नपुगे भने सबै दिनुपर्ने, हिस्ट्रीमा 2 नम्बर नपुगे जम्मै दिनुपर्ने। अहिलेको जस्तो यो वर्षमा 2-3 चोटि दिन पाइने, किस्ताबन्दीमा दिन पाइने भनेको त कुनै गेटै छैन नि, के को आइरन गेट र आइरन गेट त त्यो बेला थियो जुन बेला मान्छेको भविष्य नै बर्बाद हुन्थ्यो।
होइन। त्यो थियो।
अनि त्यसो त्यसो गर्दा कसरी झुकिएर एसएलसी पनि पास भयो, अलिकतिले फर्स्ट डिभिजन पुगेन, 630 चाहिन्थ्यो, 600 जति आयो होइन। अर्को साथीको झन् विद्युत प्राधिकरणमा इन्जिनियर थियो, अहिले दिवङ्गत भइसक्यो, सोमनाथ भन्ने। क्लासमा सधैँ ती फर्स्ट हुँदा म सेकेन्ड, म फर्स्ट हुँदा ती सेकेन्ड हुन्थे। खगेन्द्र त अलिक चौथो तेस्रो हुन्थे। यिनको संजोग, यिनको एसएलसीमा फर्स्ट डिभिजन आयो, पहिलो मान्छे भयो।
फर्स्ट डिभिजन आयो।
उसलाई त हाट लागेको ठाउँमा मान्छे रुखमा चढेर हेर्थे, फर्स्ट डिभिजन ल्याएछ अरे एउटा पोखरेलका छोराले भनेर।
है।
कहाँ अहिले जस्तो सस्तो थियो र। हामीभन्दा 2 ब्याच अगाडिसम्म त बाल कार्यक्रममा सिम्बल नम्बर भनिन्थ्यो, एसएलसी पास हुनेहरूको सिम्बल नम्बर यस प्रकार रहेको छ भनेर भनिन्थ्यो।
है, रहेको छ। अनि
त्यस्तो समयबाट आएको हो। अब पढ्दै पढ्दै यहाँ आइपुग्यो।
त्यो समयबाट यो समय होइन सर?
यो त्यो समयबाट यो समय, त्यहाँबाट यात्रा सुरु भयो, आज हजुरको अगाडि ओर्लिएँ, त्यही हो।
है, कस्तो राम्रो। अब यो हजुरको जुन संक्षिप्त यात्रा स्मृति छ नि, वास्तवमा यो भित्र धेरै ठुलो दर्शन छ होइन?
हजुर हजुर,
यो भित्र एउटा खालको माइग्रेसन, कसरी माइग्रेट हुन्छन् मान्छेहरू, त्यो समयमा कसरी बस्तीहरू बसाइसराई हुन्थ्यो होइन, भुटान आसामसँगको सम्बन्ध हाम्रो कसरी जोडिन्थ्यो, त्यसपछि कसरी जङ्गल फडानी गरेर मान्छेले जीवन नै आफ्नो चाहिँ नि जोखिममा राखेर कसरी आफ्नो जीविकोपार्जनका लागि सङ्घर्ष गर्थे, शिक्षाका आयाम धेरै कुराहरू जोडिए पक्कै पनि।
माइग्रेसन, हजुर, हो, समर्पित भएर, हो हो, हजुर
अनि सरको यो जुन छ नि, यो सरको ज्ञानको क्षेत्र पनि निकै विविध छ वास्तवमा भने हजुरले विज्ञान विषय पढ्नुभयो होइन, जगमा विज्ञान भयो, त्यसपछि उच्च शिक्षा त विभिन्न विधामा पढ्नुभयो,
हजुर हजुर, जग विज्ञान विषयमा पस्यो। राजनीति शास्त्र, जनप्रशासन र समाजशास्त्रमा भयो मास्टर्स चाहिँ।
समाजशास्त्र र त्यसरी मास्टर्स गर्नुभयो तिनवटा विषयमा। अनि सार्वजनिक प्रशासनमा आउने प्रेरणा अथवा सार्वजनिक प्रशासनको यात्रा चाहिँ कसरी सुरु भयो, त्यसको प्रारब्ध भनौँ, त्यसको एउटा टर्निङ पोइन्ट चाहिँ कसरी भयो?
यस्तो भयो, अलिकति पहिलेमै जोड्नुपर्ने भयो।
हजुर।
त्यही निःशुल्क तथा अनिवार्य प्राथमिक पाठशाला केन्द्र नम्बर 2 जयपुर भन्ने बेलामा जुन बेला म पढ्थेँ, अब यो जग कसरी बस्योमा आएको क्या, त्यो फर्स्ट डबल हानेर म जाँदाखेरि मैले अब कापी कलम पेन्सिल, अब त्यस बेला त फुलटिन पेन भन्ने मसी भर्ने त्यस्तो हुन्थ्यो, मसी नै किन्न पाइन्थ्यो। मसी किन्ने पैसा बट्टा नभएर चक्की किनेर पानी हालेर मसी समेत बनाउँथ्यौँ हामीले। हामीले बाँसको कलमले लेखेनौँ, त्यति मात्रै हो। त्यो बेलामा मैले एउटा, अहिले लेखकको नाउँ बिर्सेँ, दार्जिलिङतिरका लेखकको आजको दुनियाँ भन्ने एउटा कथा सङ्ग्रह पुरस्कार पाएँ।
ए।
आजको दुनियाँ भन्ने कथा सङ्ग्रह पुरस्कार पाउँदाखेरि त्यो किताब मेरो हातमा पर्नु नै मेरो जिन्दगीको टर्निङ पोइन्ट हो। के भयो भने मैले स्कुलमा हामीले पढ्ने खालका किताब त देखेकै थिएँ, घरमा भएका हजुरबाले बुवाले पढाउने रुद्री, चण्डी, रामायण, गीता, महाभारत यो देखेकै थिएँ, सुनेकै थिएँ होइन। अग्नि स्थापनादेखि लिएर पुराण सुराणका किताबहरू, दैनिक व्यवहारका यसो अलिअलि कर्मकाण्ड गर्ने किताबहरू देखेको थिएँ। घरमा बुवा हजुरबाले चलाउने एक थरी किताब, हामीले स्कुलमा पढ्ने एक थरी किताब, तर मेरो हातमा तेस्रो थरी किताब थियो।
फरक
फरक, न त्यो कर्मकाण्डको किताब थियो न त्यो स्कुलको किताब थियो। मैले पहिलोचोटि थाहा पाएँ कि अर्को खालको किताबहरू पनि हुन्छन्। त्यो किताब पढिसकेपछि त मलाई अहिले पनि त्यहाँ बेडी मेलैमा भन्ने एउटा कथा थियो, मलाई अहिले पनि थाहा छ क्या। त्यसैमा त्यो एउटा केटाले एउटा केटीलाई अङ्ग्रेजीमा लोकगीत बनाएर भन्छ क्या, पेसोकै जानको त्यो ठाडो बाटो तेर्सो र घुमाउरो, my dear Pokchi do not be sorry I will meet tomorrow भन्छ।
ए हजुर,
म त्यति अङ्ग्रेजी बुझ्ने भइसकेका पनि थिएँ, यसरी पनि त गर्न सकिँदो रहेछ भन्ने बेग्लै किताब पनि म त्यस पछाडि मेरो लत लाग्यो, अरू किताबहरू खोज्ने पढ्ने लत लाग्यो।
ए ओके, हजुर, ए
अनि देवेन्द्र अधिकारी भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले 2 क्लासमा एक दिन हामीले पढाउँदा आउँदाखेरि जे भेटे पनि पढ्नुपर्छ, जे भेटे पनि पढ्नुपर्छ। अनि अब्राहम लिङ्कन त अब हो होइन थाहा छैन, तर सरलाई नमस्कार छ मेरो अहिले पनि, त्यो उहाँले मलाई यो बनाउनु भयो क्या। त्यो घोडा जोत्थे उहाँले, अब हामी त गोरु जोतेर त अब देखिराखेको हो नि त, घोडा जोत्दाखेरि त्यो होरा फर्काउने बेला पनि फ्याट्ट किताब पल्टाउनु भ्याउँथे अरे। देवेन्द्र सरले कहाँबाट थाहा पाउनु भयो थाहा छैन।
अब्राहम लिङ्कन।
अब्राहम लिङ्कन त्यसरी उनको घर भएको ठाउँबाट 5 किलोमिटर उत्तर, 5 किलोमिटर पूर्व, 5 किलोमिटर पश्चिम, 5 किलोमिटरको वृत्तमा उनले नपढाए एउटा किताब थिएन अरे भनेर भन्नुभयो। अब यो हो होइन त थाहा छैन। यता आजको दुनियाँको कथा सङ्ग्रह, एउटा आजको दुनियाँको कथा सङ्ग्रहले भोक जगाइसकेको छ।
तर एउटा उत्प्रेरणा त बन्यो नि।
देवेन्द्र सर भन्नुहुन्छ कि 5 किलोमिटरको किताब सबै सिद्ध्याएपछि त मान्छे त राष्ट्रपति हुन सक्छ। अनि होइन पढ्छु भन्ने भइसकेपछि त भेटे जति पढ्नै थालियो। 27 सालमा लाइब्रेरी नै स्थापना भयो गाउँमा, हाम्रै अभिभावकहरू लागेर गरे, त्यहाँ 6000 किताब थिए।
हजुर।
त्यो मैले कहिल्यै विषय नै छानिनँ, हजुरले भनेकोमा आउँदैछु, त्यो सबै विषयमा चन्चु प्रवेश क्या, छुस्सा छुस्सा जानकारी हुने चाहिँ। मैले किताब रोज्नुपर्छ भन्ने पनि थाहा थिएन, किताबको विधा हुन्छ भन्ने पनि थाहा थिएन। किताब नम्बर 1 लाने अहिले पनि मलाई थाहा छ, दौलत विक्रम विष्टको एक पालुवा अनेकौँ याम भन्ने थियो। 1 नम्बर किताब लाने पढ्ने, के बुझ्यो के बुझ्यो पनि थाहा छैन। 2 नम्बरमा नेपाली मुद्रा शास्त्र भए पनि लाने, 3 नम्बरमा किम इल सुङ भन्ने छ भने लाने, 4 नम्बरमा एक चियान लाने, जे भए पनि किताब लाने।
किताब चाहिँ पढ्ने होइन?
मैले त 6000 सर्लक्कै सकेँ। त्यस पछाडि हाम्रो चक्र बाँस्तोला हुनुहुन्थ्यो नि, अहिले बित्नुभयो नि, नेपाली कङ्ग्रेसको नेता।
हजुर, हो हो, हजुर, मन्त्री पनि हुनुभएको थियो।
6 क्लासमा चाहिँ उनको बहिनी राधा बाँस्तोला क्लासमेट थिइन्। राधा बहुत कम बोल्थिन्, तर तिनले म बहुत पढ्छु भन्ने तिनलाई थाहा थियो। अनि हरेक दिन एउटा किताब ल्याइदिन्थेँ दाईको लाइब्रेरीबाट, हरेक दिन पढेर मैले पुर्याएर लिएर म क्लासको फर्स्ट बोय, अगाडि नै बस्थेँ। तैपनि सरले पढाइरहँदाखेरि पनि स्कुलको किताब माथि मुनि उपन्यासै पढिराखेको हुन्थेँ, जाँदा पढ्दै जान्थेँ, आउँदा पढ्दै आउँथेँ। अनि पछि सुरेश ढकाल भन्ने थियो, अहिले बालकुमार ढकाल दाई अमेरिकातिरै हुनुहुन्छ, उनको घरमा पनि दाईले पुस्तकालय सङ्ग्रह गर्ने। अब त्यस बेला पढ्ने भनेको कर्नल रञ्जितलाई पढ्ने, गुलसन नन्दलाई पढ्ने, प्रेम वाजपेयीलाई पढ्ने, यस्तै त हो नि है। वेदप्रकाश शर्मा पढ्ने, वेदप्रकाश कामरोज पढ्ने, सामाजिक उपन्यास पढ्ने, प्रेमकथा पनि पढ्ने, जासुसी पनि पढ्ने, 12 बजेको घन्टी पनि पढ्ने, भक्तपुरको हत्या पनि पढ्ने, सबै जे भेटे पनि पढ्ने, पुस्तकको प्रेम जे भेटे पनि पढ्ने भइसकेपछि अनि अब कसरी सार्वजनिक सेवामा प्रवेश गरियो, आइयो।
पुस्तक प्रेम एक खालको ठुलो प्रेरणा।
जागिरमा त अब त्योभन्दा पहिले त 34 सालमै प्राइमेरी स्कुलको त थाई टिचर भइसकेका थिएँ। त्यस बेला फेरि अलिकति कुरो मिलेन जिल्ला शिक्षा अधिकारीसँग होइन, उनले चाहिँ तँ चाहिँ पञ्चायती व्यवस्था विरोधी रहेछस्, अराष्ट्रिय तत्त्व रहेछस् भन्न थाले।
हजुर।
मैले पनि त्यो अराष्ट्रिय तत्त्व भने मैले बुझाए पनि थिएन क्या, अब त्यो कतै सङ्गत पनि केही पनि थिएन। म घरबाट अलिक टाढा काकाको घरमा बसेर, काका फेरि आफै प्रहरीको हवलदार, उहाँको घरमा बसेर भाइ बहिनीलाई पनि बिहान बेलुका पढाउने, त्यहीँ खाने गएर अर्को स्कुलमा पढाइरहँदाखेरि मसँग त समय समय थियो। त्यो बच्चाहरूलाई मैले बिहान बेलुका अतिरिक्त क्रियाकलापहरू, फिजिकल ट्रेनिङहरू गराउने, खेलकुद गराउने, गायन अभ्यास, नाच्न सिकाउने गर्ने गर्थेँ। त्यसलाई चाहिँ यो राजनीतिक चेतना भर्नु भएको भने पञ्चायत बडा शङ्कालु प्रणाली थियो नि त त्यो बेला।
ए ए ए हजुर।
प्रणाली गलत थिएन, त्यसलाई चलाउने मान्छेहरू त्यो तलका ती जरा छन् नि, हो तिनीहरूले यसले बढ्ता गर्दैछ भनेर भनिदिएछन्।
व्यक्तिहरू हो।
अनि त्यो के बद्रीनाथ अमात्य कि यस्तै के नाउँको जिसिए हुनुहुन्थ्यो। अब हामीलाई त जिसिए भन्दा ठुलो पनि यो देशमा कोही हुन्छ भन्ने नै थिएन नि त प्राइमेरी स्कुलको मास्टरलाई त। तिनलाई मुख लागिराखेर अब अलि छुचो पनि थिएँ होला सायद त्यो बेला, मुख लागिराखेर छोडियो। अनि त्यस पछाडि पढ्न गइयो।
पढ्न जाँदाखेरि म कृषि पढ्दैछु भन्ने पनि थाहा पनि छैन, केही पनि छैन। इन्ट्रान्स दिएको, सबभन्दा माथि नाउँ निस्केछ। सबभन्दा माथि नाउँ निस्केपछि के पढ्ने भन्ने पनि थाहा छैन, होइन?
उम्, अँ,
जस्तै कृष्ण धरावासीको अलिक पछाडि नाउँ निस्केर उसले औद्योगिक शिक्षा पढेको, मैले कृषि शिक्षा पढेको कारण चाहिँ त्यो हो क्या।
ए, उम्,
अनि हामी एउटै ब्याची हो, त्यहाँ चाहिँ चिनेका पनि हामी नै दुईजना थियौँ।
उम्,
अनि त्यो पढ्दै पढ्दै गइयो, अनि त्यो सकेर आइसकेपछि फेरि मास्टर भइयो, फेरि आयोग लडियो, फेरि मास्टर भइयो, फेरि अराष्ट्रिय तत्त्व भइयो, फेरि निष्कासन परियो, फेरि बर्खास्त भइयो।
उम्, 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 ए, अँ,
अनि फेरि अब बर्खास्त भएपछि चाहिँ यो सबै यहाँ रमाएका छन्, यी मलाई औलेनी बाबाको नातिलाई चाहिँ स्कुलबाट निकालिदिए नि भनेर रमाएका छन्।
अँ, अँ,
यी फटाहरूले नदेख्ने ठाउँमा जान्छु भनेर म काठमाडौँ आइनँ, म सिधै पोखरा गएँ।
ए, ए, हजुर,
सिधै पोखरा गएँ। अनि खड्गबहादुर जीसी अञ्चलाधीश हुनुहुन्थ्यो।
उम्,
कतिसम्म जानकारी नभएको मान्छे भन्नुहोस् न, व्यवस्था विरोधी भनेर उहाँबाट मलाई बर्खास्त गरेको छ।
उम्, उम्,
म फेरि अञ्चलाधीश गएँ क्या।
ए,
अनि म त टुरिस्ट त होइन हजुर, म त यो माछा पुछ्रे हेरेर अघाउँदिनँ, भोको पेटले कति बेर फेवाताल हेर्छ र हजुर, मलाई त केही दिनु पऱ्यो, बाहुनको छोरो हुँ हजुरलाई धर्मै लाग्छ भनेर गएँ।
उम्, अँ, ए,
ती पनि मान्छे बडो सज्जन हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने, अब तिम्रो अफिसमा खाली छ भनेर मैले सोध्न मिल्दैन,
ए, उम्,
खाली थियो भने किन भन्नुहोस् भन्ला कि अञ्चलाधीशले भन्ने डर हुन्छ।
उम्,
अनि छ भनेर सोद्धा छैन भन्नु पनि यिनीहरूलाई अप्ठ्यारो हुन्छ, दरबन्दी बाहिर राख्यो भने भोलि उनीहरूलाई अप्ठ्यारो हुन्छ। तपाईँ यसो बुझ्नुहोस् कहाँ खाली रहेछ पत्तो लगाउनुहोस्, म भनिदिन्छु भन्नुभयो।
उम्,
अञ्चलाधीश कार्यालयबाट त बाहिर निस्केँ, खानेपानीको एउटा पहेँलो बोर्ड भएको समिति देखेँ, त्यहीँ पसेर अञ्चलाधीश साहबले पठाएको यस्तो यस्तो भयो, मलाई त राखिदिनु पऱ्यो भनेर भनेको।
उम्,
मुक्तिमान जोशी भन्ने बडो दयालु सुपरिन्टेन्डिङ इन्जिनियर हुनुहुँदो रहेछ। उहाँले अञ्चलाधीशलाई पठाएको हो कि होइन भनेर पनि सोध्नु भएन। उहाँले तुरन्त हुन्छ नि त आजैदेखि हाजिर गर्नुहोस् भनेर लगाइदिनु भयो।
ए, ए, हरदारमा है, अँ,
खरदार भएर मैले कृपाले खाएको जागिर चाहिँ त्यही हो। अनि त्यस पछाडि त जागिर खाइयो, फेरि जेटिए भइयो, 17 दिन मात्रै जागिर खाएँ।
उम्, उम्,
त्यो खुलेको बेला लडेरै हो, त्यस बेला प्राविधिकहरूको लिखित परीक्षा हुने स्थितिमा थिएन।
उम्,
अनि फेरि जेटी भइयो, 36जना दरखास्त हालेको एक सिटमा, इन्टरभ्यूबाट मात्रै भएको त्यो चाहिँ मार्कसिट हेर्ने अनि इन्टरभ्यूबाट हेर्ने।
उम्,
अब मेरो मार्कसिट राम्रो थियो अनि इन्टरभ्यूबाट भयो, त्यता गइयो।
उम्, उम्,
अनि त्यो गर्दै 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 पाल्पा पुग्यो, त्यतै बिहा भयो। अनि त्यस पछाडि हाम्रो जेठान साहबले लोकसेवा भनेर, मैले लोकसेवा भनेर सुनेको त्यही बेला हो, लोकसेवा भर्नुपर्छ, तपाईँहरू जस्तो जान्ने मान्छेले त लोकसेवा पढ्नुपर्छ भन्नुभयो।
ए, उम्,
उहाँले 2-3 वर्ष मेहनत गरेर लोकसेवामा शाखा अधिकृत हुनुभएको थियो।
उम्,
लोकसेवा दिनुपर्छ, लोकसेवा दिनुपर्छ भन्नुभयो। त्यस बेला यो थापाथलीमा लोकसेवाको कार्यालय थियो।
उम्,
एक दिन जेठानसँग साँच्चै लोकसेवा हेर्न गएँ क्या, कस्तो हुँदो रहेछ भनेको त जिन्दगीको टर्निङ पोइन्ट भनेको नि।
उम्, उम्,
ठक्कै एउटा साइनबोर्ड लेखेर छ, तपाईँको योग्यता, प्रतिभा, क्षमता श्री 5 सरकारलाई दिनुहोस्, देश विकास गर्ने कर्ममा सहभागी बन्नुहोस् भनेर लेखेर छ।
उम्,
मलाई त त्यो वाक्यले त कस्तो छोयो भने अहिले पनि भावुक हुन्छु।
उम्,
कस्तो छ, मेरो गाउँ छ जहाँ मैले त्यत्रो मेहनत गर्दा गर्दा तँ चाहिँदैनस् भनेर लात हालेर बर्खास्त गरेर पठाउँछ। नेपाल सरकार भएको थिएन नि त।
उम्,
त्यस श्री 5 सरकार छ, तिमीसँग केही छ भने यो देशलाई देऊ, हामी विकास गर्छौँ भनेर भने।
भनेछ। उम्,
अनि यसले ठिक भनौँ जस्तो लाग्यो मलाई, हाम्रो गाउँभन्दा यो श्री 5 सरकार ठिक छ, यसले त तिमीसँग केही छ भने देऊ, देश विकासलाई भनौँ।
उम्, उम्,
त्यसले त मैले त दिँदा दिँदै लात हानेर निकालो, यो गाउँभन्दा यो ठिक छ भने।
अँ, अँ, अँ,
अनि जेठानले भन्नुभयो भर्नुपर्छ, शाखा अधिकृत खुलिया छ भर्नुपर्छ भन्नुभयो।
उम्,
त्यस बेला 75 रुपियाँ थियो शाखा अधिकृतको दस्तुर, फारम दस्तुर।
दस्तुर, हजुर। उम्,
पैसा थिएन 75 रुपियाँ पनि, अनि भर्न सकिएन।
उम्,
जागिर त खान्थेँ, वाणिज्य ब्याङ्कमा थिएँ त्यो बेला पनि, तर के छ भने अब परिवारसहित बसेको थिएँ होइन, छोरी हुने स्थितिमा थिएँ, कति नै हुन्छ र घरबाट तिर्नु परेपछि त पैसै हुँदैन नि त।
उम्, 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 उम्,
अनि संजोगले अब भरिन्थ्यो पनि होला, त्यो बेला 75 रुपियाँ पनि नभएको बेला थियो।
उम्,
डबल दस्तुरको 7 दिन बाँकी थियो, सातौँ दिन फेरि जेठान आइपुग्नु भयो, फारम भरियो त ज्वाइँ साहब भन्दै आइपुग्नु भयो, भरिया छैन त भनेपछि त्यत यस्तो पनि हुन्छ भन्नुभयो।
उम्, उम्,
मैले भने त्यो अहिले किन दुःख गरी गरी फारम भर्नु पऱ्यो, अर्को पालि पनि खुल्छ, म फ्याट्ट जाँच दिन्छु, नाउँ निकाल्छु, भएन भनेको। अनि उहाँले हप्काउनु भयो, त्यस्तो पनि हुन्छ,
उम्,
एकैचोटि सेक्सन अफिसरमा कसैले नाउँ निकाल्छ, मान्छेले कति वर्षदेखि टुपी खेलाएर बसेका हुन्छन्, के गरेका हुन्छन्, त्यस्तो हुँदैन।
उम्,
तपाईँ जानुपर्छ, क्वेसन हेर्ने बानी लाग्छ, टाइमिङको बानी लाग्छ, के लाग्छ, त्यस्तो हुँदैन भनेर उहाँले भन्नुभयो। अनि गइयो, 75 रुपियाँ नभएको मान्छे 150 रुपियाँमा फारम भरियो, जाँच दिइयो, रिजल्ट भयो, नाउँ निस्क्यो।
तिर्नु पऱ्यो भने। पहिलोपटक है।
60जना सेक्सन अफिसर मागेको थियो, 75जना कतिको लिखितमा नाउँ निस्केको थियो, 6000 समथिङले जाँच दिएको थिए। त्यो बेला पनि परीक्षार्थी हुन्थे हुन त। अनि पछि इन्टरभ्यू भइसकेपछि जब मेरो त्यो मर्यादा क्रममै 5 नम्बरमा निस्क्यो नि, अनि मलाई बडो पछुतो लाग्यो। त्यस बेला 150 नम्बरको सामान्य ज्ञान हुन्थ्यो, 5-5 पूर्णाङ्कको लेख्नुपर्ने। एउटा सामान्य ज्ञान मिलेको भए त मेरो 1 नम्बरमा निस्किने रहेछ नि त। हाम्रो 1 नम्बरको ब्याची भनेको डाक्टर सोमलाल सुवेदी, जो पछि मुख्य सचिव भए।
ए डाक्टर साहब, अँ, अँ, अँ।
अनि त्यस बेला यो प्रशासनमा विभिन्न समूहहरू बनिएको थिएन। सुरुमा मेरिट लिस्टमा परराष्ट्रले मागेको छ भने ती मान्छे त्यता जान्थे, अनि अर्थले मागेको छ भने ती मान्छे त्यता जान्थे। हाम्रो बेलामा उसले मागेको रहेन रहेछ, परराष्ट्रले मागेको रहेन रहेछ भनेर सिट खुल्या रहेन रहेछ। 1, 2, 3 राजस्वमा गए, 4 वाणिज्यमा गयो, 4 चाहिँ वाणिज्य शरद सिंह भण्डारी नै थियो बेला मन्त्री मान्छे त्यसै मान्छे इरिटेट भएको छ नि त। त्यस बेला पनि शरद सिंह भण्डारी थिए, ऊ महोत्तरीको थियो मोहन पोखरेल भन्ने साथी, मेरो त मन्त्री चिनिया छ भनेर ऊ उता गयो।
भण्डारी थिए। अँ, अँ।
अब बाँकी रह्यो म पाँचौँ। अब मलाई सोध्नुभयो, सामान्य प्रशासन सचिव विमल बस्नेत हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँले सोध्नुभयो तपाईँ कता जानुहुन्छ भन्नुभयो। मलाई त वास्तवमा मन्त्रालयको नाउँ पनि थाहा छैन, पास त गरेँ तर कहाँ जाने, कुन मन्त्रालयको नाउँ पनि पुरा शुद्ध भन्न आउँदैन। अनि मैले भने म त जुन मन्त्रालयमा जाँदाखेरि काठमाडौँमा बस्नु पर्दैन, यहाँ मेरो केही छैन, यहाँ मेरो खर्च हुने ठाउँ बाहेक अरू केही पनि छैन हजुर। जुन ठाउँमा जुन मन्त्रालयमा जाँदाखेरि मैले काठमाडौँ बस्नु पर्दैन, त्यही मन्त्रालयमा हालिदिनु भनेपछि त्यस बेला पञ्चायत तथा स्थानीय विकास मन्त्रालय थियो, तपाईँलाई म त्यहाँ हालिदिन्छु। त्यस अहिले भने जस्तो त्यो 75 जिल्लामा ठाउँ हुन्छ, बाँकी कुरो उहीँ गएर मिलाउनु होला, हामीले त त्यो मन्त्रालय मात्रै हालिदिन्छौँ भन्यो।
अहिलेको सङ्घीय मामिला मन्त्रालय जस्तो है।
अनि त्यो मन्त्रालय गइसकेपछि अनि त्यहाँ गएको, फेरि हामी इलाममा विद्यार्थी हुँदाखेरि अखिल र नेविसङ्घ भएर आपसमा लडालड गर्ने कुरा नमिलिराखेका बेनुप दाई पो मन्त्री भएर आउनु भएको छ, राज्य मन्त्री त बेनुप दाई त पञ्चायत मन्त्री भएर आइरहनु भएको छ।
ए, ए,
अनि उहाँले बझाङ पोस्टिङ गर्नुभयो। बझाङ पोस्टिङ गरेपछि मैले पनि यसो नक्सामा हेरेँ, साग किन्न पनि तिब्बतै जानुपर्छ जस्तो छ, हिँडेको छैन नि त, देशबारे केही थाहा छैन। अनि त्यस पछाडि अब उहाँ त हामीभन्दा सिनियर, अब हामी चाहिँ एउटा धारको, उहाँ अर्को धारको भएर हामी त लडालड गर्ने, क्लासमै लडाइँ गर्ने, मैले पो कसैलाई कुटेँ नि त, तर मेरो विचार बोकेकाले त कुटेँ नि अरूलाई त, होइन?
कुटे नि, अँ, अँ।
कुटाइ त विद्यार्थी पढ्न गएको विद्यार्थीले त कुटे नि, कुटाकुट गरे, नराम्रो काम त गरेँ नि त जे भए पनि।
अँ।
अनि बेनुप दाइले त्यही बदला लिनुभयो कि जस्तो लागेर फुत्त मन्त्री कहाँ पसेँ। म नयाँ मान्छे, सेक्सन अफिसर झ्याप्प पास गरेँ, तपाईँ मन्त्री हुनुहुन्छ भनेर म यहाँ रोजेर आएँ, तपाईँले मलाई बझाङ पठाउनु भयो, त्यो इलामको बदला लिएको अझै भनेर म रन्किया शिष्टाचारै छैन नि त, मन्त्रीसँग कसरी बोल्नुपर्छ भन्ने थाहा पनि छैन नि त। भर्खर भर्खर गाउँमा मास्टर भएर आएर जेठी जेठी भएर गाउँ गाउँ घुमेर बालीको नाउँ, रोगको नाउँ, किराको नाउँ सिफारिस गर्दै हिँड्या मान्छे, औषधि सिफारिस गर्दै हिँड्या मान्छे, संस्कार नै छैन नि। अहिले हजुरको जस्तो संस्कार सहितको शिक्षा भन्ने त थिएन नि त, नैतिक शिक्षा पनि हाम्रो बेलामा थिएन, पछि आएको। अन्त एउटा अल्लारे जङ्गली जस्तै भनौँ न, अहिले आफूलाई भन्दा भन्नुपर्छ गएर मन्त्रीलाई दाई भनेर मन्त्री बिर्सेँ, बेनुप दाई इलाममा सधैँ के चिज गर्ने मान्छे भनेर के हो मलाई बझाङ पठाइदिएको, देश निकाल गरेको भन्ने शैलीमा भनेपछि अनि उहाँले भन्नुभयो, हेर प्रतीक, तेरो बुद्धि छैन भन्ने कुरो त मलाई उहीँ इलाममै हुँदादेखि थाहा थियो, तर यति निर्बुद्धि होलास् भन्ने पनि मैले अनुमान गरेको थिएन।
अँ, अँ, अँ,
कस्तो मिठो भन्नुभयो क्या, तैँले बोकेर हिँडेको राजनीतिले नै तेरो बुद्धि छैन भन्ने त मलाई लागिसकेको थियो।
अँ,
किनभने यो संसारसम्म हुँदैन, सगरमाथा भत्काएर समुद्रमा हाल्दैमा यो संसारसम्म हुँदैन, त संसार सम्भ्याउनतिर लागेको छस्, यो असम्भव कुरो हो।
अँ, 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 अँ,
अब आजको पोस्टिङलाई तैँले यसो, मैले तँलाई किन बझाङ पठाएँ थाहा छ भन्नुभयो।
अँ,
किन भनेको त छविराज पन्त पछि ऊ हुनुभयो नि त, मन्त्री पनि हुनुभयो।
मन्त्री पनि हुनुभयो। अँ,
छविराज पन्तको कार्तिकमै सरुवा भइसकेको रहेछ। त्यस बेला बिचमा सहायक सचिव पनि थियो फेरि। अनि उहाँ चाहिँ एउटा अफिसर कोही नभएर चार्ज बुझाउन रोकिया रहेछ मन्त्रालयले। अनि त्यो क वर्गको जिल्ला हो, तँलाई 75% भत्ता आउँछ, सिडिओ कार्यालयमा पनि बिजुली छैन, तर एलडिओको अफिसमा बिजुली छ। तँलाई बिजुली पनि होस्, त पढ्ने मान्छे, तँलाई बिजुली पनि होस्, क नम्बरमा पनि जा, 75% भत्ता पनि पा। अनि त्यो तँ गएपछि छविराज पन्त सर छन्, बाँकी 2 वर्ष तँलाई तँभन्दा माथि अर्को हाकिम पठाउँदैन, तँलाई काम दिन चाहिँ मिल्दैन, किनभने बिचमा सहायक सचिव छ। तै गधालाई 2 वर्ष निमित्त एलडिओ भनेर पठाइदिए भएन? म चाहिँ झन् भाइ भनेर यति गर्छु, यसले त कुरो नै बुझेर नबुझेर मलाई गाली गर्छ उल्टै भनेपछि दाजु हो यसरी माया गर्नुभएको हो भन्ने मलाई के थाहा त नि, तपाईँले राम्रो सोच्नु भएको छ त्यही भएर तपाईँ दाजु हो, म राम्रो गर्दा पनि रिस आयो त्यही भएर भाइ हुँ। भाइले अलिअलि गल्ती गर्नु पाइन्छ क्या दाइ भन्यो भने, अनि गएर बझाङ गएर त्यहाँबाट करियर सुरु भयो, बसेँ।
2 वर्ष बस्नुभयो,
र त्यो पहिलो निर्वाचन 48को पनि गराएँ र 46 सालमा छविराज सरले त्यहाँ पनि छैन भिजनको कुरा 14,747वटा गाउँ पञ्चायत थिए, प्रशासनिक खर्च भनेर 14,700का दरले सबैलाई दिएर जिल्ला सभा भर्खर सकिएको थियो म पुग्दा। मैले यसो विचार गरेँ 14,700ले के हुन्छ एउटा गाउँ पञ्चायतलाई, त्यही बेलाको टर्मिनोलोजी भनेको है, पञ्चायती भएर भने होइन, गाउँ पञ्चायतलाई। मैले फेरि जिल्ला सभा बोलाएँ। फेरि जिल्ला सभा बोलाएर के गरेँ भने यो 14,700 लिएर के गर्नुहुन्छ तपाईँहरूले, केही त हुँदैन, तपाईँहरूको भाग्यरेखा भनेको बाटो हो, त्यो नआइकन हुँदैन। तपाईँहरूले के गर्नुहोस् भने 14,700 नै हामी सबै मिलेर यो बाटोकोमा लाउँछौँ, चैनपुर बाटोले नजोडिकन हुँदैन भनेर ल्याउनुहोस् भने नाउँ मात्रै भर्खर अघिल्लो वर्ष एफएफडब्लु फुड फर वर्कबाट के भएको थियो भने बैतडीको खोड्पे भन्ने ठाउँबाट बझाङको चैनपुर बाटो ल्याउने भन्ने फुड फर वर्कमा यसो गैँतीसम्म हान्ने काम भएको थियो। त्यसलाई हेर्थ्यो जिल्ला सडक कार्यालय डडेलधुराले, जिल्ला सडक कार्यालय डडेलधुरा आफै बुढर डोटीमा थियो, सडक कार्यालय डडेलधुरा डोटीमा बसेको छ, बाटो खन्ने ठाउँ छ
खोड्पेमा,
खोड्पेमा बैतडीमा, बाटो ल्याउनु छ बझाङ। अनि मैले सबैलाई कन्भिन्स गरेर यस्तो चिज छ, तपाईँहरूको भविष्य यति अप्ठ्यारो ठाउँमा आएको छ। त्यो बेला त म हिँडी पनि सकेको छु नि त, फेरि अलि केही समय ग्याप राखेर गरेको छु। अनि सबै अध्यक्ष उपाध्यक्षले माने, तपाईँको कुरा ठिक हो भने मानेर हामीले त्यो खोड्पे बझाङ सडकमा, त्यस बेलाको माइन्युट अहिले हेऱ्यो भने पनि गर्व लाग्दछ, बझाङको भाग्यरेखा सडकबाट मात्रै जोडिन्छ भन्ने कुरामा विश्वस्त रहँदै अघिल्लो जिल्ला सभाबाट निर्णय गरेर लिन भनेको 14,700 रुपियाँ स्वेच्छाले हामी एकै ठाउँमा राखेर बझाङलाई मार्गसँग सतहबाट बाटोसँग जोड्न हामी इच्छुक भएर यो फैसला उल्टाएका छौँ भनेर पहिले त बाँडेको छ नि त, तिनै छन् नि प्रतिनिधि।
बाटोसँग।
अनि मेरा 16जना साथीहरू चाहिँ त्यो बेला राष्ट्रिय योजना आयोगमा परेका थिए। मैले के भने भने बझाङको बाटोमा पैसा हाल है, मैले बझाङे मान्छेलाई यत्रो विश्वास दिलाएर आएको छु भनेपछि अर्को वर्ष 5 करोड पऱ्यो। त्यस पछाडि फेरि सुरेश मल्ल मन्त्री पनि भए, त्यस बेला मेरो कैलालीमा सरुवा पनि भइसकेको थियो, सिँचाइको गाडी मागेर उहाँलाई लिएर पनि गयौँ। राष्ट्रिय योजना आयोगमा रामशरण महत उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि उधारोमै 5 करोडको काम कुरो गर्ने बानी लगाइयो, के गरियो, फेरि सुरेशजीसँग म पनि हिँडेँ, सबै कुरो गरेँ। अनि यसरी त्यो बाटो बनेको। त्यो सेती पनि काली पनि भन्ने किताबमा त्यसको कथा सर्लक्कै लेखिएको छ।
कहीँ न कतै बझाङसँग जोड्ने यातायात बाटोमा सरको प्रशासनिक नेतृत्व, समन्वयकारी भूमिका र दूरगामी एउटा दृष्टिकोण चाहिँ एउटा अर्थपूर्ण कदमको रूपमा।
कसरी होइन, पछिल्लो वर्ष त 33,68,000 त जीविस बझाङमै आयो त्यही बाटोको लागि। तर अघि नै भने हेर्छ सडक कार्यालय डडेलधुरालाई, त्यो छ बुढर डोटीमा बाटो खन्ने ठाउँ छ उहाँ, अनि टेलिफोन छैन, टेलिफोन त आएकै छैन होइन, यता काठमाडौँतिर अलिअलि थियो होला, हामीले यहाँ काठमाडौँ यहीँ देख्दा पनि एक्सचेन्जवाला थियो, घुमाउने अनि नम्बर माग्ने। अब त्यो टेलिफोन नभएको समयमा उताबाट डी आउँदा रहेछन्, म भेटिन्न, म उता जान्छु ऊ भेटिन्न, कति मुस्किलले समन्वय गरेर काम सुरु गरियो र अब अहिले त जोडियो नि।
समन्वय गर्न पनि गाह्रो। पक्का।
त्यसमा मेरो जगमा म पनि छु भन्दा खुसी लाग्छ।
एकदमै एकदम एकदम खुसीको कुरा। अनि जो सार्वजनिक प्रशासनमा यहाँले जीवन बिताउनु भयो नि सर, होइन, यो त एक किसिमले आलोचनामुक्त हुन सकेन।
हजुर हजुर
आम मान्छेको अपेक्षा र केही अभ्यासहरू, केही दृष्टान्तहरू पनि त्यस्ता देखिए, होइन।
हजुर
यद्यपि अहिलेको जेनजी पछिको वर्तमान सरकारले त एउटा नयाँ दिशा, एउटा नयाँ निजामति सेवा विधेयक प्रस्तावना पनि गरेको छ, धेरै सुधारका कुराहरू पनि त्यहाँ देखिएका छन्, होइन।
हजुर
सरलाई तिनवटा कुरा, जस्तो एउटा आम नागरिक हुँदाको यहाँको बुझाइ, सार्वजनिक प्रशासनमा लामो समय बिताएर निवृत्त भइसकेपछि निवृत्तसम्मको यात्रा र अहिलेको सरकारले चालेको कदम, यो तिनटै कुरालाई विश्लेषण गर्दा होइन, सार्वजनिक प्रशासनको अबको अवस्था कस्तो हुनुपर्छ र यसको भविष्य कस्तो देखिरहनु भएको छ हजुरले?
फन्डामेन्टल बुझाइमा हेर्नुहोस्, हामीले स्वीकार्नै पर्छ, यो कसैले गाली गरे पनि होइन, कसैलाई नराम्रो भने पनि होइन। हामी कर्मचारी भनेको सरकारै हौँ, स्थायी सरकार हो।
हो नि, हो नि।
त्यसै पनि त त्यो निजामती चाहिँ कर्मचारी सेलेक्टेड हो, सरकारको अङ्ग, ऊ माथि भएको राजनीतिक संरचना चाहिँ इलेक्टेड हो।
इलेक्टेड हो।
इलेक्टेड र सेलेक्टेड मिलेरै हो नि त सरकार चलाउने। त्यही भएर त प्रधानमन्त्री छन्, अनि मुख्य सचिव छन्, मन्त्री छन्, सचिव छन्, यो क्रम गर्दै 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 तल पालिकाको अध्यक्ष छन् अनि प्रमुख कार्यकारी अधिकृत छन्। यो दुईटा त सँगसँगै छन् नि। यो सँगसँगै हुने मान्छे के आएछ भने सेलेक्टेड भएर लोकसेवा पास गरेर आएको छ। पहिलो गल्ती के हो भने हामीले अरू धेरै साथीलाई जितेको हो, जाँचमा त नाउँ निकाल्नु पऱ्यो नि, हामीले अरू धेरै साथीलाई जितेको हो, तर हामी जनताको मालिक भएको होइन।
होइन, जनताको सेवक हो।
हो, यहीँनिर हाम्रो बिग्रिन सुरु भयो कि हामीले धेरैजना हजारौँ साथीहरूलाई लोकसेवाको परीक्षामा जितेर सरकारको तर्फबाट जनताको सेवा गर्ने अवसर पाएको हो।
हो नि।
यो त भाग्यमानीले पाउने अवसर हो नि, सबैले त पाउँदैन नि। जाँचमा त पास हुनु पऱ्यो नि। लोकसेवामा नाउँ ननिस्केको मान्छेले त जति राम्रो भावना भए पनि त गर्न सक्दैन नि। सिडिओ भएको भए मैले यसरी न्याय दिन्थेँ जनतालाई भन्ने मान्छेले पनि त त्यही लोकसेवाको पास गरेर ढोकाबाट त आउनु पऱ्यो नि।
सिडिओ बन्न सक्नु पर्यो।
सक्ने सिडिओ बन्ने ग्राउन्डमा त उभिनु पऱ्यो नि। त त्यो त्यत्रो अवसर तपाईँले जित्नुभयो, आफ्नै साथीहरूलाई जितेर तपाईँ यो ठाउँमा आउनुभयो। अब तपाईँले भयङ्कर ठुलो साधना गरेर तपाईँ लोकसेवा पास गर्नुभयो। अब त तपाईँ विनम्र पो हुनु पर्यो त, अब त तपाईँले जनतालाई मालिक पो ठान्नु पर्यो त। किनभने
जिम्मेवार बन्नु पर्यो होइन हजुर?
फेरि कानुनी हिसाबमा पनि, कानुनी हिसाबमा उस सेवक हो, तर ठान्यो मालिक। प्र्याक्टिकल्ली हेर्नुहुन्छ भने त्यो मान्छेले कर तिरेको छ र हाम्रो तलब आएको छ। त्यसैले आफ्नो करदाता, आफ्नो सेवाग्राही, आफ्नो सेवाग्राही भनेको हाम्रो मालिक हो क्या। त्यो मालिकलाई राम्रो गर्नुपर्छ भन्ने छोडेर कुर्सीमा बस्ने, घुम्ने कुर्सीमा बसेर हप्की दप्की गर्ने प्रणालीको सुरुवात भयो। त्यो प्रणालीको सुरुवात किन भयो भने त्यो उहिलेदेखि त्यो जङ्गी निजामती सेवाहरू त यो ऐन पो पछि आए त, यो प्रणाली त उहिल्यैदेखि छ नि त। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि पनि त हुलाक छ, सेना छ, सेना लड्न हिँडेको छ, हुलाक चाहिँ रसद पानी बोकेर हिँडेको छ, चिठी लिएर हिँडेको छ। त्यही भएर त थाप्ले हुलाक जसले रसद पानी बोकेर हिँड्थ्यो, कागते हुलाक जसले कमान्डरको चिठी लिएर हिँड्थ्यो। 15-20 जना गोर्खाले त उहाँ कति दिनदेखि नुहाउन नपाएको हातमा नाङ्गो खुँडा लिएर हिँडेका छन् नि त, तिनीहरूलाई त खबर त पुर्याउनु पर्यो। त त्यो बेलादेखि सरकारी शक्तिमा भएको मान्छेले चाहिँ दम्ब देखाउँछ है भन्ने जग बस्यो, मनोविज्ञान बस्यो।
त्यो मनोविज्ञानबाट प्रेरित भयो।
अब अर्को कुरो, अहिलेको ऐनमा पनि त मालपोतको डोर मगाउने व्यवस्था त छ, मालपोतको डोर घरमै बसाएर काम गर्न त पाइन्छ। अब राजा महाराजाले आफ्ना छोरी चेलीलाई ज्वाइँलाई दाइजो दिनु पर्यो, केही दिनु पर्यो, नामसारी गर्नु पर्यो। चारखाल त आएन नि राजा महाराजा त, राणाहरू यो आफूलाई ठुलो मान्छे हो भन्ने मान्छेहरू त चारखाल त आएन नि हाम्रो जस्तो लाइन लाग्न। उनीहरूले मालपोतको डोर मगाए। मालपोतको डोर मगाइसकेपछि उसले डोरले सबै नामसारी दाखिल खारेज कित्ता काट के के गर्नुपर्ने सबै गर्यो, लाल पूर्जा टक्क दियो। अब त्यो गद्दीमा बसेको मालिकले ल राम्रो काम गर्यो, मालको हाकिमको भन्दाखेरि त निहुरेर हजुर म भन एउटाले, म खरदार दण्डपाणी उपाध्याय हजुर भन एउटाले, अर्काले म मुखिया नुमकान्त पराजुली हजुर भनो, अर्काले म सुब्बा हो हजुर, यो डोर प्रमुख भएर आएको सरकार, डोर प्रमुख भएर आएको, म चाहिँ नन्दबहादुर बस्नेत भनौँ। राजा महाराजा को थियो नि, उसले असर्फी चारनी आठानी असर्फी, ल राम्रो काम गर्यो खुसी छ, ठ्याक्क असर्फी बक्सियो, काम भयो, खुसी भयो, टिप्स दिएको हो त्यो। तर त्यो कर्मचारी त कुनै आधारले त्यहाँ पुगेको थियो नि। अब के भयो, राजाले सुनको असर्फी दिइरहेका छन् मलाई, राजाको काम गर्दा म बक्सिस पाएर आएको छु, यो जनताको काम चारखालमा म किन गर्छु त? अनि मालपोतमा चाहिँ जे काम गर्दा पनि पैसा नतिरी हुँदैन भन्ने रित बस्यो। संस्कृतिको बहुत ठुलो पार्ट हुन्छ क्या हो यो। बसेर हामी पहिलो कुरो हामीले जनतालाई हामीले हेप्नुपर्छ भन्ने मानसिकता बन्यो, हामीले हाम्रो करदातालाई होच्याउन थाल्यौँ। दोस्रो कुरो, कामको त्यो क्षेत्र जुन हो नि, तिमीले गर्ने काम के हो भन्ने कुरा पनि प्रष्ट भएन। त्यो गर्दा पनि हुने नगर्दा पनि हुने भयो, मालिक ऐच्छिक भयो। तेस्रो कुरो इन्डिकेटरहरू पनि तोकिएनन्। तिम्रामा आज कति सेवाग्राही आए, कतिजना सन्तुष्ट भए भनेर जाँच्ने चिज के छ त अहिले? अहिले पनि छैन हामीसँग। जबकि बेलायतमा टेस्टको सिस्टम अहिले पनि छ। टेस्टको सिस्टम भनेको चाहिँ यो मेरो कार्यकक्ष हो भने निस्किने बेला मान्छेले देख्ने गरी if you are satisfied with our service take this one card भनेर कार्ड राखिदिने। जस्तो मेरो बोसले मलाई 10वटा कार्ड ल्याएर दिएको हुन्छ, 10जना सेवाग्राही म कहाँ आए, बेलुका आएर हेर्दाखेरि 8वटा कार्ड छैनन्, 2टा कार्ड त्यहीँ छन् भनेपछि पहिलो इन्डिकेटरै के हो भने 2जना मान्छे आज सन्तुष्ट छैनन्, तिनीहरूको त अभिलेखीकरण छ, त्यो त अभिलेख छ नि तिनीहरूको, के भयो हजुरको एसेसमेन्ट के थियो, हाम्रो कर्मचारीले के गर्यो भने तत्काल गर्ने, ए मैले त कार्डै झिक्न बिर्सेछु भन्यो भने ठिकै छ, होइन भने 2जनाबाट के छ फिडब्याक लिइहाल्ने।
8 जना।
नेपालमा नि अभ्यास नभएको होइन नि। जस्तो हजुर हाम्रो बेलाको नागरिकता र अहिलेको नागरिकता हेर्नुहोस् त, आमाको नाउँ पनि राख्न पाऊँ नागरिकतामा भनेर कहीँ नारा जुलुस भएको छैन नि। आमा महत्त्वपूर्ण छन्, अन्तर्क्रियाहरूबाट त थाहा पाइयो नि। अनि भाइटल्सहरू नेपाली नागरिकतामा अङ्ग्रेजी लेख्दाखेरि नै राष्ट्रवाद भत्किन त होइन नि, तर कति हजार विद्यार्थी, कति लाख विद्यार्थीलाई त्यो भाइटल्स अङ्ग्रेजीमा भएकोले गर्दा अनुवाद गर्न 10तिर धाउनु पर्ने कुरा रोकियो, नोटरी पब्लिक गराउनु पर्ने कति कुरा छ।
नोटरी पब्लिकहरू।
त्यही भएर हामीले के गर्यौँ, इन्डिकेटर ठिक भएन। त्यही हजुरले म सिद्ध गर्न के भन्छु भने सबैको कासमोमा 100 नम्बर आयो, हाकिम डरायो। कोसँग डरायो? सङ्घ सङ्गठन नै तल छन् नि त ट्रेड युनियनहरू, त्यो छन्। म मात्रै किन, फेरि प्रतिस्पर्धा उसको मन्त्रालयको मात्रै हुने होइन, यो त समुद्रकै प्रतिस्पर्धा हुने हो, सबै मन्त्रालयको आउने हो। उसले 5 नम्बर घटाएर त उही आँखी हुने भयो। अब 100 नम्बर आयो। कस्तो चित्त दुख्दो कुरो भने नि, पुँजीगत खर्च हुन्छ 52%, तर त्यो कार्यालयको प्रमुखको कासमोमा आउँछ 100 नम्बर, जबकि त्यही लेखा छ लक्ष्य तोकिएका काम र लक्ष्य नतोकिएका काम, तिम्रो वित्तीय खर्च कति, प्रशासनिक खर्च कति, नेट उपलब्धि कति, इन्डिकेटर ती ब्रेकडाउन गर्ने ठाउँ त छ त।
पुरा भएको हुनुपर्ने हो।
48% पुँजीगत खर्च गर्छ, 100 नम्बर आउँछ। जब 100 नम्बरै सबैको आउँछ र नियुक्ति मितिको आधारमा चाहिँ माथिल्ला मान्छे गर्नुपर्छ भने तपाईँले सिधै ब्याज प्रमोसनमा जान्छु, नेगेटिभ लिस्टमा नपर्नुहोस् भन्ने भइगयो नि। हो, यसरी पहिलो कुरो संस्कार गलत बस्दै गयो। लोकसेवा पास गर्ने मान्छेले गलत ढङ्गले आफूलाई बुझ्यो, मैले त यत्रो साथीलाई जितेँ भनेर भन्नुपर्ने ठाउँमा यत्रो जनतालाई जितेँ भन्दै गएर हाकिम भएर पुरा उता सान दिएर चुरोट नखाने भए पनि उपरखट्टी लाएर खान थाल्ने भएर आयो, मालिक ठान्यो आफूलाई। दोस्रो कुरो कामको पनि क्लियर कट विभाजन पनि भएन, गर्दा बरु अख्तियार लाग्ने भयो, नगर्दा केही कारवाही पनि भएन।
हजुर।
हेर्नुहोस् त हामी कता निर्देशित गर्दैछौँ। तपाईँले हिम्मत गरेर काम गर्नु, काम नगर्ने चाहिँ पुरस्कृत भयो क्या, गर्ने चाहिँ मुद्दा बिहोरेर बस्ने भयो।
कामै नगर्नेहरू पुरस्कृत हुने भयो।
यो गलत भने होइन, फेरि फटाइ हेर्ने लाग्नुपर्छ मुद्दा, तर गर्दाखेरि त रिस्क भयो नि, नगर्दाखेरि सुरक्षित भयो मान्छे, अनि पुँजीगत खर्च पनि नहुने भयो। अनि हो यही विकृतिका जगमा यो नयाँ सरकार आएको हुनाले गर्दा, नयाँ राजनीतिक माहौल बन्या हुनाले गर्दा यो विगतमा के भएर जनता यति चिडिएका हुन् भन्ने कुरो अहिलेको सरकारलाई थाहा छ, राम्रोसँग थाहा छ।
राम्रोसँग थाहा छ।
त्यही जगमा उब्जिएको सरकार हो नि त। यो कुनै राजनीतिक दर्शनवादबाट आएको होइन नि, यो वितृष्णाबाट यो तिनवटा ठुला पार्टीहरूको 35 वर्षको सिन्डिकेट र यो म्युजिकल चेयर को खेलबाट आजित भएर जनताले मत बदल्या हो नि त, म्यान्डेट बदल्या हो नि, त्यहाँबाट आएकोले गर्दाखेरि यिनीहरूले बुझेको छ परिवर्तनको हुटुटी हो नि त।
परिवर्तनको हुटुटी, समृद्धिको हुटुटी।
होइन, कहिलेसम्म दास हुने, मालिक हो क्या जनता चाहिँ, कहिलेसम्म दास हुने? तपाईँ यसो विचार गर्नुहोस् त। 4 वर्ष भयो मेरै लाइसेन्स छैन उसमा, म सरकारको, नेपाल सरकारको सहसचिव, म जानु हो भने त हुन्छ नि, अहिले पनि मेरै भाइ बहिनीहरू त छन् नि त्यहाँ, तर त्यसको गुणस्तर हेर्नुहोस् त, त्यो ल्याएर पर्समा रोकेर 3 महिनामा खुइलिनुभन्दा बरु त्यो रसिदै लिएर हिँड्नु ठिक छ। गुणस्तरको कुरो, नागरिकताको कागज कस्तो हुनुपर्ने, पासपोर्ट कस्तो हुनुपर्ने, त्यो त न्यूनतम गुणस्तरका कुराहरू छन्।
पक्का हो नि। हो नि।
हामी यसरी चुकेर गएको हौँ र हो यही जगमा आएको सरकारले पक्कै पनि बुझेको छ, अहिले भनेकै पनि छन्, पिलो तपाईँकै हो, तर दुख्छ भनेर आँखो ननिकाल्नु त भएन नि।
ट्युमर हजुरकै पेटमा पलायो, मेरै शरीरको अङ्ग हो, मैले खाएको खानेकुराले पाएर बसिया छ, मेरै रक्त सञ्चारले धानिराखेको छ भनेर 2 किलोको ट्युमर बोकेर बस्नु त भएन नि त। हस्पिटलमा सर्जरी भएको बेला त्यो ट्युमर झिकेपछि 10-15 दिन रेस्टै गर्नुपर्ने होला, औषधि पनि खानुपर्ने होला। त्यस पछाडि निको हुँदा त तपाईँ साँच्चैको निको र सधैँको लागि निको हुनुहुन्छ नि त।
स्वस्थ जीवन।
त्यो काम सरकारले गर्दै होला भन्ने विश्वास गर्छु।
भनेपछि यो जति पनि विकृति छ, विसङ्गति छ अथवा आम जनतामा जुन निराशा थियो, जुन किसिमले सार्वजनिक प्रशासन चुकिराखेको थियो, अबको प्रस्तावित निजामति सेवा विधेयकले त्यसलाई सम्बोधन गर्छ र सार्वजनिक प्रशासनको एउटा नयाँ स्वरूप रिफर्मेसनको सुरुवात हुन्छ भन्ने सरको बुझाइ हो।
मेरो बुझाइ पनि हो र हुनै पर्छ। तपाईँको सेवानिवृत्ति 58मा हो कि 60मा हो, it doesn't matter anything, यो केही पनि होइन। तपाईँ 58मा रिटायर भए पनि 60मा रिटायर भए पनि त्यहाँ जागिरभित्र भएका मान्छेलाई 2 वर्षको ठुलो सवाल होला, अरूलाई होइन, आम जनतालाई होइन।
आम जनताले चाहिँ परिवर्तन र सुशासन, सेवा प्रवाहमा होइन, भ्रष्टाचार रहित समाजमा होइन, अन्य सुशासनको पक्षमा हेर्ने।
हो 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 हो, उसले सेवा प्रवाहमा हेर्छ, सुशासनको पक्षमा उसले हेर्छ। डेलिभरीमा जनताले बुझ्ने सुशासन भनेको डेलिभरी हो।
पक्का।
तपाईँको हेर्नुहोस्, आज हुलाकलाई प्रयोग गरेर सार्वजनिक डेलिभरी गर्ने कुरा सरकारले लिएर आइरहेको छ र पहिले जस्तो भनेरै छोड्छ कि जस्तो सरकार पनि लाग्दैन अहिले। अहिले जुन प्रशासनिक सुधार सुशासनका 100वटा बुँदा आएछन्, 100वटा बुँदा करिब करिब सबै ठाउँमा छुने गएको देखिँदैछ। त्यसले गर्दा यो सरकारले ढाँट्दैन होला, ढाँट्यो भने फेरि जनता रिसाउँदो रहेछन् भन्ने पनि थाहा भयो नि त सबै कुरा। त्यसले गर्दाखेरि सरकारले गर्छ, गर्नुपर्छ, कर्मचारीले सघाउनै पर्छ,
जनताको पवित्र भावनाबाट स्थापित सरकार छ, यो कुरालाई कायम राख्छ भन्ने हामीले विश्वास छ।
राख्छ, मेरो विश्वास हो।
पक्का।
कर्मचारी सुध्रिनै पर्छ। हिजो हामीले धेरै ढाँटेर खाएछौँ, हिजो हामीले दिनभरि कार्यकक्षालाई चिया खाने थलो बनाएछौँ, आज कर्मचारी गर्नै पर्छ र यो ई गभर्नान्समा जानै पर्छ।
पक्का पक्का, पक्कै पनि ठुलो रिफर्मेसनको आशा छ र यो कार्यान्वयन हुन्छ।
अब ई गभर्नान्समा नगई हुँदैन।
यसले संस्थागत विकासमा, दिगो विकासमा यसले एउटा जग निर्माण गर्छ।
हो,
यो एउटा दरै छैन, विकल्पै छैन।
नभई त धरै छैन।
ओके, अब अर्को एउटा आयाममा हामी जाउँ। हामीले अब लामो समय भयो, अझै 8-10 मिनट हामी कुरा गर्छौँ थोरै।
हजुर हजुर,
अनि अर्को एउटा आयाम चाहिँ के छ भने, जस्तो सरले पढ्नु भएको विषय जुन छ नि, सरले चाहिँ कृषि विज्ञान पढ्नु भएको छ, उच्च शिक्षाको यात्रा, त्यसपछि प्रशासन,
पढे उच्च भन्दा पनि त्यति नै। म स्कुल कलेज गएको त्यही प्रोफिसियन्सी सर्टिफिकेट लेभल PCL भन्थेँ मैले। अब अहिले 11-12 थिएन होइन, त्यही विज्ञानको 2 वर्षै कृषि शिक्षा मैले पढेँ।
हजुर,
त्यस पछाडि चाहिँ जति मेरो छन् त्यो म कहीँ भर्ना हुनु पर्यो होला, कहीँ नाउँ लेखाउनु पर्यो होला, तर परीक्षा दिन गएँ।
त्यसपछि चाहिँ अब परीक्षा दिन जानुभयो, कलेज जाने अवस्थै भएन, अवसरै पाइएन।
त्यहाँदेखि उता त कहिल्यै भएन, कहिल्यै भएन।
ओके, सरको यो विविधता छ कि नलेजको, जस्तो हजुरले केमिस्ट्रीको फर्मुलालाई छन्द कवितामा गर्नुभएको छ, त्यो अहिले सुनौला, त्यो पनि बडा चाहिँ नि रोचक छ होइन।
हजुर हजुर हजुर
अनि कृषि जेटिए पढेको मान्छे यतातिर सार्वजनिक प्रशासनको नेतृत्व हुँदै फेरि अर्को कुरा सरको एउटा रुचिको विषय, अनुसन्धानको विषय, अध्ययनको विषय, लेखनको विषय, विज्ञताको विषय पर्वतीय साहित्य, नेपालको पर्वतका श्रृङ्खलाहरू जो छन्, हिमाली श्रृङ्खलाहरू सरल भाषामा भन्दा, अथवा विभिन्न सगरमाथा जस्तै विभिन्न उचाइका श्रृङ्खलाहरूको अध्ययन होइन, त्यसका लागि एउटा अनुसन्धान, त्यसको नयाँ दृष्टान्तहरू, नयाँ मान्यताहरू स्थापित गर्ने पुस्तक पनि यहाँको एमाजोनमा चाहिँ पब्लिस भएको छ, गौरवको कुरा हो।
हजुर,
अनि त्यस्तै गरेर साहित्यमा, लेखनमा, भाषाको शुद्धिकरणमा सरको जो अभियान छ नि, यो विविधतापूर्ण ज्ञान कसरी सम्भव हुँदो रहेछ?
हजुर। यो यसो हुन्छ, मनमा राखेपछि सम्भव हुन्छ। जस्तो गणेश सर नै ससुराली गएको बेला ज्वाइँ हुनुहुन्छ, घरमा आउँदा त ज्वाइँ हुनुहुन्न नि, श्रीमान हुनुहुन्छ, बुवा हुनुहुन्छ, छोरो हुनुहुन्छ, फेरि मामा घर जानु भने त भान्जो हुनुहुन्छ नि त। अब यही एउटा गणेश प्रसाद जोशी भन्ने मान्छे कहीँ ज्वाइँ, कहीँ भान्जो, कहीँ भतिजो, कहीँ भाइ, कहीँ दाई, कहीँ काका कसरी हुन्छ त? जिन्दगीको पनि पाटो त्यस्तै हो। जस्तो म विज्ञान विषयको विद्यार्थी, मैले सुरुमै के देखेँ भने यो भाषा कका के के बाह्र खरी पढिसकेपछि जसरी पनि लेख्दा हुन्छ भन्ने कुरा मेरो दिमागमा कहिल्यै आएन। पहिलो कुरो त 5-6 क्लासदेखि त विज्ञान पढ्न थालियो। त्यो विज्ञानमा H2O भनेको पानी, H पनि क्यापिटल हुन्छ, 2 तल हुन्छ, O पनि क्यापिटल हुन्छ, यो विश्व भाषा हो। त्यो H2O को फोटो त्यही हो। जब दिमागमा बस्यो H2O, मेरा खुसीले 2 अगाडि ल्याएर पनि हुँदैन, H small बनाएर पनि हुँदैन, O 2 माथि लगेर पनि हुँदैन, O मात्रै क्यापिटल लेखेर पनि हुँदैन। यो विश्वको भाषा हो। टोकियोमा पनि H2O त्यही हो, वासिङटनमा पनि त्यही हो, सिडनीमा पनि त्यही हो, रुसमा पनि त्यही हो।
तब न त्यो H2O भन्नेले पानी भन्ने अर्थ संसारभरि बोक्दै जान्छ। अनि नेपालीमा पनि मलाई के लाग्यो भने तपाईँले कहीँ चाहिँ सामाजिक दीर्घ लेख्ने, कहीँ चाहिँ सामाजिक ह्रस्व लेख्ने, कहीँ चाहिँ जीवन जी ह्रस्व लेख्ने, कहीँ चाहिँ जीवन जी दीर्घ लेख्ने, कहीँ ब चिर्ने, कहीँ नचिर्ने, यो पनि कुनै यो भाँडभैलो हो। नेपाली भाषा पनि त एउटा स्ट्यान्डर्ड मानक बोकेको भाषा हो नि, होइन?
हो नि।
अनि त्यो स्ट्यान्डर्ड मानक बोकेको संस्कृतको यत्रो सफल सन्तान, संस्कृतको कवितामा जुन छन्द परम्परा छ नि, त्यही संस्कृतबाट निस्केको हिन्दीले लिन सकेन। हिन्दीमा छन्दमा कविता भन्न सजिलो छैन, तर जस्ताको तस्तै सबै छन्दहरू नेपालीले लियो।
नेपालीमा।
त यो विशेष गुण रहेछ नि त, यो भाषालाई पनि अपमान गर्नु हुँदैन भन्ने मेरो मनमा लाग्यो। अनि मैले के छ भने यो वास्तवमा केही अप्ठ्यारो छैन नेपाली शुद्ध लेख्न, तर लेख्नलाई त केही राख्नु परेन नि दिमागमा, आज लेख्नलाई पनि केही लेख्नु परेन नि, तर भोलि लेख्दाखेरि ली कताबाट हुन्छ एकचोटि याद गरिदिनु भयो भने त तपाईँ त भोलि दीर्घ त कहिल्यै लेख्नुहुन्न नि। त्यसरी नै मैले हजुरलाई चिन्ने भनेको, गणेश सरलाई चिन्ने भनेको कसरी हो? हजारौँ मान्छेको बिचमा पनि मैले हजुरलाई कसरी चिन्छु भन्दा दिमागमा फोटो छ नि, हजुरको फोटो मेरो दिमागमा छ, इमेज बनेको छ।
एउटा इमेज बनेको छ।
हो त्यही वाल्मीकि लेख्नु पर्यो भने नचिरिकन ब लेख्नु पर्यो, आधा ल लेख्नु पर्यो, मी दीर्घ लेख्नु पर्यो कि ह्रस्व लेख्नु पर्यो भन्ने मेरो दिमागमा छ। अनि वाल्मीकि म जसरी पाएँ त्यसरी वाल्मीकि लेख्दिनँ। अब मानिलिउँ उदाहरणको लागि भनौँ न, मध्यपूर्वको युद्धको विभीषिकाले विश्वभरिको अर्थतन्त्रमा असर पर्यो भनेर लेख्नु पर्यो भने हाम्रा कतिपय विद्यार्थीहरूले मध्यपूर्वमा चर्किएको युद्धको विभीषिकाले भन्दा जसरी भए पनि बिभिसी लेखिदिइहाल्छन् नि, तर म लेख्दिनँ। विभीषिकाको फोटो आउनुपर्छ मेरो दिमागमा, नचिरेको भई भी चाहिँ दीर्घ अनि पेट फारेको स माथि ह्रस्व, त्यो मेरो दिमागमा छ। यदि मेरो दिमागमा विभीषिका छैन भने म विभीषिकै लेख्दिनँ, अनि गल्ती हुँदैन। युद्धको ज्वालामा जलेर विश्व अर्थतन्त्र नै नकारात्मक मोडमा पुग्ने सम्भावना छ भन्यो, अब गल्ती भएन नि। त्यसरी गर्ने भाषामा त्यसरी भयो। अनि अब अर्को हजुरको प्रश्न हिमाल, मैले बुझ्दै जाँदा के थाहा पाएँ भने संसारमा 8000 मिटर माथिका हिमालहरू संसारभरिमा 14वटा छन्, 14वटा मध्ये नेपालमा 8वटा छन् भनेर हामी गर्व गर्दा रहेछौँ, गर्व गर्दा रहेछौँ। त्यो नेपालमा संसारमा 14वटा छन् र त्यसमध्ये नेपालमा 8वटा छन् भन्नुमा नेपाल सरकारको कुनै योगदान छैन, सरकारलाई नै थाहा छैन।
थाहा छैन।
अहिलेकालाई चाहिँ भन्दिनँ है, मैले अहिलेसम्म बुझेकामा कसैलाई पनि थाहा छैन। अब अहिलेकाको त काम देखेकै छैनन्, बुझ्नै बाँकी छन्, सुरुवातमै हुनुहुन्छ।
सुरुवातमै हुनुहुन्छ, गरिरहनु भएको छ।
अब प्लेन स्टार्ट बल्ल भएको छ अनि कसरी उड्छ भनेर त अनुमान गर्ने कुरो भएन नि। अब के भयो, यो राजनैतिक देशहरूको जसरी संयुक्त राष्ट्र सङ्घ भन्ने हुन्छ र कुरा उठ्छ नि, संयुक्त राष्ट्र सङ्घ हो, त्यस्तै यो विश्व पर्वतारोहण सङ्घ भन्ने छ। यो जति पनि यो हिमालय नभएको ठाउँमा पनि हिमालका क्रेजी मान्छेहरू हुन्छन् नि, अनि ती पर्वतारोहीहरू अर्को देशमा गएर भए पनि चढ्छन् नि।
हो नि।
हो त्यो हरेक देशमा त्यो देशको पर्वतारोहण सङ्घ हुन्छ। जस्तो हाम्रो पनि नेपाल पर्वतारोहण सङ्घ छ, सिङ्गापुरमा त केही छैन, त्यहाँ पनि पर्वतारोहण सङ्घ छ। हिमालय नभएको देशमा पनि पर्वतारोहण सङ्घ हुन्छ, अल्पाइन क्लब अन्त गएर खेल्छन् नि त। अनि हो त्यस्ता क्लबै क्लब मिलेर विश्व पर्वतारोहण सङ्घ बन्छ, Union of International Alpine Association, UIAA भन्छौँ हामी छोटकरीमा। अनि हाम्रो देशै देशका मिलेर UAAA भन्छौँ हामी। UAAA भनेको Union of Asian Alpine Association, एसियाली पर्वतारोहण सङ्घ। त्यस्तै युरोपेली पर्वतारोहण सङ्घ, त्यहाँ मुनि त देश छन्, त्यहाँ मुनि युनिट छन्, अनि विश्व पर्वतारोहण सङ्घ भयो। हो त्यो विश्व पर्वतारोहण सङ्घले आफै भनिदिएको, हाम्रा देशमा 8वटा छन् है भनेर कतिपय ठुलै मान्छेलाई पनि थाहा छैन।
त्यो विश्व पर्वतारोहण सङ्घ
विश्व पर्वतारोहण सङ्घले त उसको त युएनले जसरी संसारभरि हेर्छ, विश्व पर्वतारोहणले संसारभरि हेऱ्यो, उसले हेर्दाखेरि उच्च पर्वतहरूको नापी गर्दै हाम्रो नेपाल त हिजो अस्तिसम्म त गौरीशङ्कर सबभन्दा अग्लो पर्वत हो भनेकै हो नि त।
को पर्वतहरूलाई हेरेको छ।
देवकोटाले लेखेकै हो नि शाकुन्तलमा, गौरीशङ्करका अगाडि चुचुरा उठ्छन् सबै बामन भनेर लेखेकै हो। त्यही गौरीशङ्करलाई आधार मानेर नेपाली स्ट्यान्डर्ड टाइम बनाएकै हो। हिजोसम्म त हामी त गौरीशङ्करलाई अर्को मानेर बसेका मान्छे हो नि त। जोर्ज एभरेस्ट भन्ने मान्छे इन्डिया सर्वे अफ इन्डियाबाट आयो, अनि त्यसले वर्षौँ लगाएर नाप्दाखेरि यो रहेछ संसारको सबभन्दा अग्लो भन्यो। बिस्तारै खुल्दै गएको न हो। 1921मा बाटो खोलेर सगरमाथा चढ्ने अभियानहरू सुरु हुँदै गए 1921मा है।
अनि धेरै मान्छेहरू त्योभन्दा अगाडि बितिसकेका छन्, अब त्यसको त लामो कुरो हुन्छ, त्यतातिर नलागौँ। त त्यो विश्व पर्वतारोहण सङ्घले के भन्यो भने सगरमाथा संसारको सबभन्दा अग्लो हो, दोस्रो चाहिँ पाकिस्तानको केटु अथवा गडविन अस्टिन हो, तेस्रो तिम्रै हो कञ्चनजङ्घा, चौथो तिम्रै हो लोत्से, भन्दै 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 छैटौँ चोयो हो, सातौँ आठौँ, सातौँ आठौँ तिम्रै हो, नौौँ चाहिँ नङ्गा पर्वत चाहिँ पाकिस्तानमा छ, दसौँ अन्नपूर्ण तिम्रै हो भनेर भनिदियो।
चुचुरो हो।
हामीले 14वटा मध्ये 8वटा छन् भनेको यही हो, उसले भनिदियो, हामीले भन्यौँ। अब म किन हिमालतिर लागेँ भन्ने कुरो चाहिँ सरले सोधिहाल्नुभयो। संसारमा 8000 मिटर माथिका हिमाल 14वटा मात्रै होइनन्, 20वटा छन्। त्यो 20वटा मध्ये नेपालमा 14वटा छन्। संसारभरिमा यस्ता 6वटा हिमाल गन्न छुटिया छ, त्यो छुटेका 6वटा सबै नेपालमा छन्।
नेपालमा छन्।
हो, यो हो हाम्रो अभियान भनेको।
भनेपछि 14वटा उच्च हिम श्रृङ्खलामा हामी 8 भन्नेमा बुझिरहेका छौँ,
के हो? 8 भनेर अर्काले भनिदिएको भरमा बसेका छौँ, तर 14वटा हामीसँग र भन्न चाहिँ फेरि त्यसैले भनिदिनुपर्छ, अरूले भनेर हुँदैन।
तर 20वटा छन्, 20मा 14वटै नेपालमा छन्।
अब किन यसरी 6वटा छुट्याएका छन् भन्दाखेरि उसले कञ्चनजङ्घा भन्नेलाई विश्वको तेस्रो भनेर मानिदियो, तर कञ्चनजङ्घा वरिपरि 4वटा अरू छन्।
अरू छन् हिम श्रृङ्खला।
लोत्से भनेर मान्यो, तर लोत्से सार र लोत्से मिडल पनि 8000 मिटरभन्दा माथि छन्। त त्यहाँ दुईवटा छुटे, कञ्चनजङ्घामा 4वटा छुटे। अब यी किन बेग्लै हिमाल हुन् भने नि, नेपाल सरकारले यी छुटेका 6वटामा छुट्टै अनुमति पत्र दिन्छ, छुट्टै दस्तुर छ,
ओके।
चढेर आइसकेपछि छुट्टै प्रमाणपत्र दिन्छ। त्यो कसरी त्यो त्यही हिमाल भयो त?
त्यो उसको छुट्टै अस्तित्वलाई अब विश्व रेकर्डमा ल्याउन जरुरी छ, होइन?
यसो नि सरकारले यो कुरो बुझेका दिन त नि 2 मिनटको काम हो नि त, 2 मिनटको सरकारले बुझ्दैन र पो त समस्या अहिलेसम्म भएको त्यही हो। अब यो चोयु भन्ने संसारको छैटौँ अग्लो हिमाल नेपालबाट अहिले 2009देखि पछाडि कोही पनि चढेको छैन, जम्मा 13जना मान्छे चढेका छन्, जबकि हरेक वर्ष 70-80बाट चिनतिरबाट चढ्छन्। कुरो के छ भने त्यो बिचमा घाटी जहाँ थियो नि, यताबाट पर्मिट लिएर गएका मान्छे चढ्ने 500 मिटर जति चिनतिर जानुपर्छ। चिनले ती चौकी पहिले त्यो क्याब्राक भन्ने ठाउँ भएको चौकी अहिले ठाङमार भन्ने ठाउँमा सारिदियो। अब त्यो सिमाना जाने आवागमन बन्द भयो, चढ्न सुरु गर्ने चाहिँ तिब्बततिरबाट मात्रै बाटो छ।
आवागमन चाहिँ अहिले असहज भयो।
फेरि उताबाट चढ्ने दोस्रो क्याम्प बस्ने पुरै नेपालको भूभागमा हो। पहाड त यस्तो न छ, सबै यस्तो छ। अब यो कुरो मैले परराष्ट्र मन्त्रालयलाई कति बुझाउनु खोजेँ, बुझाउनै सकिँदैन। जबकि लोत्से र मकालु चढ्न आउने टिम, चिनिया टिम जो हाम्रो सिमाना बोर्डरका हिमाल उताबाट पनि चढ्न आउँछन्, मकालु चढ्न आउने टिमले 2 किलोमिटर नेपालभित्र पस्नुपर्छ, त्यहाँ हाम्रो चौकी छैन। त यो कुरो रेसिप्रोकल बेसिसमा
हामीभित्र हिँड्न सहज भयो, होइन? चाइना।
रेसिप्रोकल बेसिसमा मिलाउन भनेर मैले चिनको पर्यटन मन्त्रीसँगै भेटेको बेला कुरा गरेँ। तपाईँले नौलो कुरा सुनाउनु भयो, मैले कहिल्यै सुनेको थिएन, तर तपाईँले भनेर त भएन, तपाईँको देशमा परराष्ट्र मन्त्रालय छ नि, त्यसले लेखेर पठाइदिए, यो 2 मिनटको कुरो त हो नि त भने। मैले बडो उत्साहित भएर कति मान्छेलाई भेटेँ, सचिवदेखि मन्त्रीसम्म कतिलाई भेटेँ, कसैलाई पनि बुझाउन सकिँदैन, कसैलाई हिमाल चाहिएको छैन। नम्बर 1 यो कुरो हाम्रा 6वटा चाहिँ हिमाल छुटेको छ। दोस्रो कुरो, संसारमा कहिल्यै पनि नेपाल दोस्रो हुन नपर्ने, यो धरती रहेसम्म नेपाल फर्स्ट मात्रै भइरहने एउटै मात्रै विषय हिमाल हो, एउटै मात्रै विषय।
हो नि।
हामीले के गरेका छौँ भने संसारका सबैलाई जित्न मिल्ने भएकोले गर्दा हामीले के भनेका छौँ भने नेपालमा हिमाल हुनाले 5800 मिटर उचाइ हुनुपर्छ। तपाईँको देशको कुरो के हो तपाईँ आफै जान्नुहोस्। हाम्रोमा चाहिँ हिमालको छुट्टै परिभाषा, भारी बोकेको जोकपे जब पुग्छ त्यो हिमाल हुँदैन, होइन? भारी बोकेको याक जब पुग्छ त्यो हिमाल हुँदैन।
त्यो हिमाल हो।
जब मान्छेले मान्छेलाई बोकेर पुर्याउन सक्छ त्यो हिमाल हुन सक्दैन। हिमाल हुनका लागि हाम्रो परिभाषा मान्छे, एक्लो मान्छेको साहस, शौर्य, धैर्य र श्रमको परीक्षण हुनुपर्छ। त्यसो गर्दा पनि हामीसँग 1792वटा हिमाल हुन्छन्।
1792।
5800लाई मात्रै मान्दा पनि हामीसँग 1792वटा हिमाल हुन्छन्। अब यो कुरो नेपालको होइन, यो कुरो नेपालले बाहिर लान सकेको भए, हाम्रो राजदूतहरूले लान सके, ओलम्पिकको पदकभन्दा पनि ठुलो कुरो हो र नेपालले नै नबुझेको कुरो।
यो त निकै रोचक तथ्य छ, होइन? रोचक र गौरवशाली तथ्य हो।
ओलम्पिकमा पदक पाइसकेको छ नेपालले 1924मा, जब 21मा बाटो खुल्यो नि, 1924मा ओलम्पिकमा अल्पाइनिजम भन्ने पनि एउटा विधा थियो, भनेको अल्पाइनिजम, अल्पाइन लेक।
अब अल्पाइनिजम भन्ने विधा त त्यहाँ लगेर ट्र्याकमा होइन नि, जहाँ हिमाल छ नि त्यहाँ हुने हो नि त।
त्यही गर्नु पर्यो। हो।
1924मा ब्रिटिस सेनाको आरोहण दल सगरमाथा चढ्न आएको छ। 8250 मिटरको उचाइमा, 8849 सगरमाथा 8250 मिटरको उचाइमा तेजवीर बुढा भन्ने नेपाली सैनिक, बेलायती सेनामा काम गर्ने नेपाली मान्छे तेजवीर बुढा भन्ने मान्छे त्यहाँ पुगेका छन् 8250 मिटर अग्लाइमा। र त्योभन्दा पछिल्लो वर्ष भएको हिउँदे ओलम्पिकमा पियरे the कुबर्तिन, जो अन्तर्राष्ट्रिय ओलम्पिकका संस्थापकै हुन्, पियरे the कुबर्तिनले तेजवीर बुढा भन्ने मान्छेलाई तकमा ओलम्पिकको स्वर्ण पदक लगाइदिएर यो धरतीको इतिहासमा सबैभन्दा उचाइमा पुगेको मानव पाइलो, जसलाई इतिहासले कहिल्यै बिर्सने छैन भनेको छ। अहिले पनि तपाईँले तेजवीर बुढाले पाएको तकमा गोर्खा, मेरो किताबमा त्यो मैले वेबसाइटै दिएको छु, के नेपाली गोर्खा त्यो बेलायतको एउटा वेबसाइट छ, गोर्खा राइफल्स यस्तो के भन्दै भन्दै मेरो किताबमा मैले वेबसाइटै दिएको छु। हो, त्यहाँ गएर तपाईँ पस्नुभयो भने तेजवीर बुढाले पाएको ओलम्पिकमा पाएको गोल्ड मेडल देख्न सक्नुहुन्छ। ओलम्पिकमा पाएको गोल्ड मेडल अल्पाइनिजम विधामा पाइसकेको छ। अब यो कुरो कोर्समा पढाइ हुँदैन, कसैले थाहा पाउँदैन, भिसी पाउनेलाई बरु चिने।
भनेपछि नेपालको शिक्षासँग यो पर्वतीय साहित्य, पर्वतीय गरिमा अथवा हिम श्रृङ्खलाको गरिमा, सगरमाथा चाहिँ एउटा विधा हुनुपर्ने देखियो होइन?
हिमाल विधा हुनुपर्ने, हिमालको अध्ययन अहिले बल्ल अहिले बल्ल के भयो भने यो बिएको नेपालीमा चाहिँ, बिएको नेपाली अहिले पछिल्लो पाठ्यक्रममा चाहिँ अलिअलि चेतना मान्छेमा गएको छ।
हिमाल एउटा विधा। हिम श्रृङ्खलाको अध्ययन।
त्यहाँ चाहिँ पर्वतीय साहित्य नै भन्ने त छैन, तर नेपालीमा पढ्नु पर्दाखेरि यो पर्वतारोहणको टेक्निकल विषयको एउटा मेरो आफ्नै निबन्ध नाक छेडेको हिउँसँगै, जसरी तपाईँले एकदम अप्ठ्यारो राँगा भैँसी गाई गोरुलाई तल आउँदा नाक छेडेर नाकी लाउनुहुन्छ र लाइनमा आउँछ नि, हो त्यसरी नै हिमाल कसरी चढिन्छ भन्दाखेरि त्यहाँ कसरी डोरी घुसाइन्छ, कसरी नट बोल्ट कसिन्छ भनेर नाक छेडेको हिउँसँगै भन्नेमा मेरो आफ्नो अनुभवका कुराहरू त्यहाँ छ, त्यो पढाइ हुन्छ। र अङ्ग्रेजी विभागले चाहिँ बहुत राम्रो गर्यो। अङ्ग्रेजी विभागले चाहिँ अहिले टियुको अङ्ग्रेजीमा एमए गर्दा माउन्टेन लिट्रेचर भन्ने नै एउटा टपिक राखेको छ।
कस्तो राम्रो।
त्यो माउन्टेन लिट्रेचरमा हामी 6 जनाको पढाइ हुन्छ।
ए।
मोरिस हेर्जोग पढाइ हुन्छ, रेनोल्ड मेसनरको पढाइ, अनि तेन्जिङ नोर्गेको छोरा जामलिङ तेन्जिङको टचिङ my father sole भन्ने किताब छ त्यो, अनि मेरो त्यही अघि हजुरले भन्नुभयो अमेरिकाबाट छापिएको I universe, त्यही उसमा पाइने अमेजनतिर पाइने किताबबाट अराउन्ड से फोक्सुन्डो भन्ने, से फोक्सुन्डो वरिपरि भन्ने एउटा निबन्ध, 6वटा निबन्ध जे होस् 6 टुक्रा पर्वतीय साहित्य पढाइ हुन अङ्ग्रेजी एमएले चाहिँ सुरु गर्यो।
कस्तो राम्रो। अब अर्को एउटा विधा, सरको धेरै आयामहरू छ, फेरि अर्को श्रृङ्खलामा हामी जोड्नेछौँ।
हजुर।
अर्को एउटा विधा, सर एउटा कुशल प्रशिक्षक पनि हुनुहुन्छ। जस्तो लोकसेवा आयोगमा प्रतिस्पर्धा गर्ने, देशको सार्वजनिक प्रशासनमा प्रवेश गरेर आफूलाई त्यतातिर करियरको पाटोमा त्यसरी स्थापित हुन चाहने अथवा राष्ट्रसेवक बन्न चाहनेहरूलाई प्रेरणा दिने, क्षमता विकास गर्ने, लेखनसिप विकास गर्ने विधामा पनि सर दशकौँ समयदेखि लागिरहनु भएको छ।
हजुर। छु, हजुर।
लोकसेवाप्रति एउटा धारणा छ, कतिपयले धेरै अप्ठ्यारो भन्ने, कतिपयले गरे सकिन्छ भन्ने, कतिपयले एकपटक ट्राई गर्ने त्यसपछि चाहिँ नि व्यवस्था गर्ने देखिन्छ। वास्तवमा लोकसेवा पास हुन अथवा सफल हुन कसरी तयारी गर्नुपर्छ, त्यसमा पनि लेखनसिपलाई कसरी विकास गर्नुपर्छ भन्ने विषयमा थोरै लोकसेवा तयारी गर्ने युवाहरूलाई पनि प्रेरणादायी हुने गरेर संक्षिप्तमा। ल हजुर।
पढ्नुपर्छ, जे भेटे पनि पढ्नुपर्छ। किनभने तपाईँ अब शाखा अधिकृत अथवा त्योभन्दा मुनि होस्, त्योभन्दा माथि होस्, तपाईँ लोकसेवा आउँदै हुनुहुन्छ। लोकसेवा भनेको बृहत् ज्ञानको कुरो हो। अब त्यसको डाइमेन्सन के हुन्छन् भनेर भन्दाखेरि एकछिन सजिलोका लागि अफिसरको कुरो भनौँ। अफिसरमा तपाईँलाई यत्रो चिज किन सोधिन्छ भन्दाखेरि तपाईँको फैलावट कति छ, तपाईँको फैलावट कति छ भनेर सोधे हो नि। अब त्यो कोर्स करिब करिब मिल्दोजुल्दो छ। उपसचिवमा जाने बित्तिकै के हो, तपाईँको गहिराइ कति छ, फैलावट त हिजो सेक्सन अफिसरमा हेरिसक्यो नि, तपाईँको गहिराइ कति छ भनेर हेर्ने हो। अब तपाईँ सहसचिवमा जानुहुन्छ नि, अब सचिव भनेको त मन्त्रालयको सारा कर्मचारीको नेता र राजनीति र कर्मचारी जोड्ने पुल हो नि त। त्यसैले तपाईँको त्यही हो फैलावट, ज्ञानको फैलावट त्यही हो, थप चाहिँदैन। भार वहन क्षमता कति छ तपाईँ हेर्नुहोस्। कोही तुरुन्तै मन्त्रीसँग झैझगडा भएर निस्किने, कोही अप्ठ्यारो भनिएको मन्त्रीलाई पनि कन्भिन्स गर्न सक्ने, त्यो क्षमता, त्यो लिडरसिप, त्यो क्वालिटी, त्यो भर्च्यु कसरी आउँछ त कर्मचारीमा भन्दा तपाईँको भार वहन क्षमता जान्ने कुरा त त्यही नै हो। अब यो के हो भनेदेखि लोकसेवा अप्ठ्यारो नभन्नुहोस्, लोकसेवा छ, त्यसैले तपाईँ नेपाल सरकारको सेवामा बसेर जनतालाई सेवा गर्ने अवसर ग्र्याब गर्न सक्नुहुन्छ भनेर बुझ्नु। लोकसेवा थिएन भने हामी हलो जोत्ने किसानका छोराछोरी कसरी आइपुग्थ्यो? लोकसेवा थिएन भने। त्यही लोकसेवा छ र हामी आइपुग्यौँ। तपाईँ लोकसेवा हार्ने लेख्न नजान्ने मान्छे होइन। यति हो कि पुराना प्रश्नहरू पनि हेर्नुहोस्, लेखेर अभ्यास गर्नुहोस्, जे भेटे पनि पढ्नुहोस्। मैले क्लासमा पनि भन्छु, अहिलेका धेरै विद्यार्थीहरूको कमजोरी नै के छ भने नि फाल्टु अध्ययन नै छैन। जस्तो हजुरलाई भनौँ, यही पोडकास्ट मार्फत पनि भनौँ, विषयवस्तुको ज्ञानले तपाईँलाई प्रोफेसनल बनाउँछ क्या, त्यति हो। तपाईँ ल पढ्दै हुनुहुन्छ, तपाईँले वकिल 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 जस्तो बनाउँदै लान्छ। तपाईँ लेखा पढ्दै हुनुहुन्छ, वासलात पढ्ने, हिसाब गर्ने, यो कम्पनी कसरी चल्या होला जस्तो मात्रै लाग्ने बनाउँदै जान्छ। तपाईँ एजुकेसनको विद्यार्थी हुनुहुन्छ, अर्को टिचर देख्ने यसले लेसन प्लान बनायो कि बनाएन होला, यसको स्पेसिफिक अब्जेक्टिभ मिट गर्यो कि गरेन होला, यसको सिकाइ उपलब्धि कसरी जाँच्छ होला, त्यस्तो लाग्दै जान्छ। तपाईँ आइटीको मान्छे हुनुहुँदो रहेछ भने जब एउटा वेबसाइट त बनाएको रहेन रहेछ भन्दै जान्छ। हेर्नुहोस् त, सबैले आफ्नो आफ्नो कुरा गरे, मान्छे हुने कुरा कसले गर्यो? मान्छे ती सबै प्रोफेसनल हुन्, मान्छे होइन। त्यसैले मान्छे हुन चाहिँ साहित्यको अध्ययन गर्नुपर्छ। मैले सोध्छु, कतिपय मान्छेहरूलाई सोध्छु, नाम चलेका किताबहरू लिएर सोध्छु, हेर्नु भएको छ भने हेरेको छैन भन्छन् तिनीहरूले। त्यस्तो होइन, जे भेटे पनि पढ्नुहोस्। लोकसेवा भनेको यो उस्ताद हुने जस्तै हो। यो आज बेलुकादेखि हार्मोनियम समातेर भोलि बिहान उठ्दा नारायण गोपाल भइरहन सकिँदैन। साधनाको कहिल्यै सर्टकट हुँदैन। तपाईँले संस्कार सहितको शिक्षा भन्न थाले कति वर्ष, कतिवटा ब्याच निस्केपछि बल्ल मान्छेले थाहा पाउँछ। तपाईँको स्कुलको विद्यार्थी किन हृदय नै हात ल्याएर नमस्कार गर्छ, अर्को स्कुलको विद्यार्थी कसरी नमस्कार गर्छ भन्दा किन गर्ने भन्दै हिँड्छ। कसैलाई उपेक्षा गरे होइन। संस्कार भनेको नैतिक शिक्षा हटेपछि नेपालमा शिक्षाको भ्यालु हटेको छ नि। नैतिक शिक्षा किन हट्यो त? मैले भन्ने नैतिक शिक्षामा त के हुन्थ्यो, ज्ञानको, गुणको, त्यागको, तपस्याको, बलिदानको। त्यो खजुरो मार्न, वृत्तासुरलाई मार्न दधिची ऋषिले आफ्नो हड्डी दान दिए, त्यस्तो कथा सुनिन्थ्यो र पो एउटा पुस्ता आउँथ्यो। अर्काको जग्गामा झन्डा गाडेर कब्जा गरौँ भन्नेको शासन आएपछि त दधिची पढ्नै परेन। नमो बुद्धमा बुद्धले भोकी बगिनी, सुत्केरी भोकी बगिनीलाई उसको बच्चा जोगाउनको लागि आफ्नो मासु दान गरे भनेर पढिन्छ। अब अर्काको ज्यान हरण गर्ने खोसेर ल्याउने मान्छेहरूलाई त त्यो नैतिक शिक्षा पढाउने कुरा आयो। हामी धेरै ठाउँमा चुकेका छौँ, तर चुक्ने ठाउँमा भन्नै पर्छ, राजनीतिक नेतृत्वको कारणले चुकेका छौँ। कर्मचारी भनेको त नि के पनि होइन, कर्मचारी भनेको त एउटा हतियार हो। त्यो हतियारले तपाईँले रोगको अपरेसन गर भन्यो भने त्यही प्रयोग हुन्छ, बाँस काट भन्यो भने त्यही गर्छ। हामी त स्टार्ट भएको इन्जिन न हो, कर्मचारी त सधैँ छ नि स्थायी सरकार, हामी स्टार्ट भएको इन्जिन हो क्या। अब कुन गियरमा लाउने त हामीभन्दा माथि आउनेले गर्नु पऱ्यो नि त, जनताको म्यान्डेट लिएर आउनेले गियर लाउनु पऱ्यो। बिस्तारै हिँडाउने हो भने 1 लाउनु पऱ्यो, स्पिड चाहिएको छ भने 3 लाउ। तपाईँ हामी पनि त बाटो हेरेर गियर फेर्छौँ नि, त्यस्तै त हो नि त्यो। अब एकैचोटि 5 नम्बर गरिदियो भने दुर्घटना पनि हुनसक्छ, घुम्तीमा नमोडिन पनि सक्छ।
हुनसक्छ, पक्का।
कर्मचारी कहिल्यै पनि सरकारको दुश्मन होइन। कर्मचारी त्यही सरकारको सरकारै त्यही हो, टुल हो।
सरकारको सहयोगी।
कर्मचारी भनेको सरकारको हात हो। मैले मेरो हातलाई गाली गरेर म कहाँ पुग्छु?
पक्का, कस्तो राम्रो, सुन्दर।
यो हातलाई गाली गरेर म कहाँ पुग्छु? यो हातलाई फोहोर छ भने मैले धुनु पर्यो, होइन?
हातलाई बढी श्रमशील, सृजनशील, गतिशील,
हात औँला जाम भएको छन् भने चलाउन सिक्नु पर्यो, हात यहाँ अप्ठ्यारोमा जाम भएर छ भने एक्सर्साइज गराउनु पर्यो बिहान लगेर।
कर्मशील।
यो हात त मेरो हतियार हो नि, यो छ र न म छु, होइन भने अहिले एकछिनको विचार गर्नु, बालेनजीको नियतमाथि कसैको शङ्का छ?
छैन,
यिनले यो देशलाई रूपान्तरण गरेर छोड्छन् र यिनले देश बनाएरै छोड्छन्। यी ली कुवान यू नै हुन्, यी महाथिर मोहम्मदै भएर आउँछन्, सानो उमेरमा सबैलाई विश्वास छ। तर प्रधानमन्त्री बालेनले गएर एक्लै गएर दौडा दौड गरेर काम गर्ने त होइन नि, त्यो संयन्त्र छ नि त।
त्यो संयन्त्र छ नि त्यहाँ, हाम्रो प्रशासनिक संयन्त्र छ नि।
त्यही भएर संयन्त्र भनेको हामी त स्टार्ट भएको इन्जिन, स्टार्ट भएको इन्जिनलाई तपाईँको गतिमा लानुहोस् न। त्यही भएर पहिले पहिले पोलिटिकल न्युट्रालिटी हुनुपर्छ कर्मचारीको भन्थ्यो नि हामी सुरु सुरुमा पस्दा। पोलिटिकल न्युट्रालिटी त त्यो भोट हाल्ने बेलाको कुरो हो, अरू बेला। तर न्युट्रल कर्मचारीले केही पनि हुँदैन रहेछ। न्युट्रल गाडी त कहीँ पनि पुग्दैन नि, तपाईँले गियर हान्नै पर्छ। त्यो गियर चाहिँ के भने प्रोग्रामिक कमिटमेन्ट, सरकारले जे अराउँछ त्यो प्रति त कमिटमेन्ट हुनै पर्यो नि त।
अनि सरकार बनाउने फेराउने त कर्मचारी होइन नि, भोट पो हाल्छ त। हो, त्यही भएर सङ्घ संस्था चाहिँदैन कर्मचारीको। तपाईँलाई म सिधा कुरा भनिदिन्छु, कर्मचारी सङ्घ संस्था खारेज भएकोमा तपाईँ के हुनुभयो? म खुसी छु। किन खुसी? हामी आफै मालिक हौँ, हामी आफै सरकार हौँ, हामीले कोसँग बार्गेनिङ गर्नु छ?
पक्का।
सरकारले मैले तलब कति पाउने, मेरो दर्जा के हुने, मेरो ग्रेड कति हुने, मेरो सेवा अवधि के हुने, मेरो सरुवा कसरी हुने, सबै कुरो कानुनमा छ त। सरकारले मलाई के कुरामा ढाँट्ला भन्ने डर भएर मलाई कलेक्टिभ बार्गेनिङको युनियन चाहियो। म आफै सरकार हो, मसँग किन लड्नुपर्छ? मन्त्रीसँग कुरो नमिल्नु भनेको सरकारसँग कुरो नमिल्नु होइन क्या, दुईजनाको राय नमिलेको हो।
पक्का।
त्यसैले निजी क्षेत्रको ट्रेड युनियन, निजी क्षेत्रमा पो मालिकले ज्याला कम देला कि, महिलालाई छुट्याउला कि, ज्यादती गर्ला कि, बढी श्रम घन्टा काम लगाउला कि, थोरै पैसा देला कि, ओभर टाइम नलेला, छुट्टी नलेला भन्ने डर छ र कलेक्टिभ बार्गेनिङ गर्नलाई चाहिन्छ। सरकारसँग कसको डर छ?
नेपाली समाजले धेरै आरोह अवरोहहरू पार गर्यो, राजनीतिक, सामाजिक हरेक किसिमले। हाम्रो मौलिक चरित्र भनेको सहृदयता हो, आत्मीयता हो, प्रेम र प्रेरणा हो, हार्दिकता र हौसला हो, वसुधैव कुटुम्बकम भन्ने हाम्रो सिद्धान्त हो, सर्वे भवन्तु सुखिन भन्ने हाम्रो दर्शन हो।
हो,
यो दर्शन र यो चरित्र बोकेको नेपाली समाज बिचमा अलिकता कुण्ठा, द्वेष, एकअर्काको खिचातानी, परपीडक जस्तो मनोविज्ञान, अरूको असफलतामा अरूको दुःखमा रमाउने त्यो खालका सामाजिक मनोवृत्तिहरू धेरै देखिए।
रमाउने,
सरकारी क्षेत्रमा, सार्वजनिक प्रशासनमा, निजी क्षेत्रमा, हरेक क्षेत्रमा यो किसिमको विकृत एउटा स्वरूप देखियो।
हजुर,
त्यसले पनि नेपालमा बस्नै हुन्न, नेपालमा भविष्य छैन भन्ने भयो र विशेष गरी युवा पुस्तामा धेरै नकारात्मक प्रभाव पर्यो। त्यो प्रभावलाई फेरि जिम्मेवारी बोध गर्दै जेनजी मार्फत अहिले नयाँ सरकार बनेको छ। धेरै आशाका किरणहरू देखिरहेका छन्, शुभ सङ्केतहरू देखिरहेका छन्, परिवर्तनका आधारहरू निर्माण भइरहेका छन्।
हजुर,
एउटा सुनौलो भविष्यतिर नेपाल उन्मुख भइरहेको जस्तो आभास पनि भइरहेको छ।
हजुर।
यो सम्पूर्ण परिदृश्यमा नेपालको परिकल्पना र युवालाई यहाँको सन्देश के छ? दुईटा प्रश्न सँगै जोडेर युवालाई सन्देश र अबको नेपालको परिकल्पना कस्तो गरिरहनु भएको छ?
यस युवालाई सन्देश भन्ने कुरा त सिधै के हो भने नि, भविष्यको नेपाल कस्तो बनाउन चाहनुहुन्छ त्यो तपाईँकै हातमा छ। अब मैले सन्देश दिएर तपाईँ कन्भिन्स भएर तपाईँले देश बनाउने होइन। तपाईँलाई कस्तो नेपाल चाहियो? श्रमको सम्मान हुने नेपाल चाहियो होइन त? श्रम गर्न सुरु गर्नुहोस्। तपाईँलाई सफा नेपाल चाहियो होइन? चाउचाउ बिस्कुट खोल पराग खाएर बाटोमा तपाईँ पनि नफाल्नुहोस्। तपाईँलाई स्वच्छ नेपाल चाहियो होइन? वातावरणीय पक्षमा, पर्या साहित्यमा तपाईँ पनि जानकारी हुनु। अबको हिजो चाहिँ हामीले फल्नाले गर्न दिएन, फल्नाले हाम्रो प्रतिभा हुर्किन दिएन, फल्नाले मलाई यहाँ टिक्न दिएन भन्ने स्थिति, जस्तो भनौँ न, म दुई दुईचोटि बर्खास्त भएँ नि होइन? हिजो त्यस्तो अवस्था थियो, तैपनि हामी देश छोडेर त भएनौँ, यहीँ बस्यौँ होइन? कहिले काहीँ त नि धेरै कुराहरू, धेरै कुराहरू सबैबाट सिक्नुपर्छ। यो कुनै राजनीतिक कुरा गरे होइन। सबै तानाशाहहरू क्रान्ति पछाडि मुलुक छोडेर भागेका छन्, तर राजा ज्ञानेन्द्र कहीँ गएको छैन, नेपालमै हुनुहुन्छ।
नेपालमै हुनुहुन्छ, मठ मन्दिर डाँडा काँडा गाउँ बस्ती घुमिरहनु भएको छ।
मठ मन्दिर धार मन्दिर त्यहाँबाट पनि सिक्नुहोस्। यो देश भनेको छोडेर जाने ठाउँ होइन। यो देश भनेको तपाईँको नाल, यो नाइटो गाडिएको ठाउँ हो। जननी जन्मभूमि आमा जस्तै हुन्। तपाईँको घर मेरो आमा हुनुहुन्न, आमा पो हुनुहुन्न त, जन्मभूमि त छ नि। त्यसैले यसलाई छोड्नु हुन्न। अब जस्तो चाहिन्छ त्यस्तै बनाउने हो। शिक्षामा तपाईँकै साथीहरू आएका छन्, कृषिमा तपाईँकै साथीहरू आएछन्। अब हामीले पनि विगतका पुराना अनुभवहरूको कुराहरू के गर्दा ठिक होला भनेर तपाईँहरूले कहिले बोलाउनु भयो, सोध्नुभयो भने हामीले पनि आएर भनिहाल्छौँ। किनभने यो देश कसरी कसरी बिग्रेको भनेर त हामीले देखाएका छौँ नि। हिजो हामी एक्लै भयौँ, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त जहाँ जहाँ बसे पनि हामी बसेका ठाउँमा केही प्रशासकहरू बसेका ठाउँमा त सुधार गरेर आएछौँ नि। आज कपिलवस्तुमा किन बोक्सी भन्ने कुरो उठ्दैन त? 54-55 सालमै मैले मेटेर आएको छु नि त, होइन? आज हामी भएको ठाउँमा हामीले गराउँदा चुनाव पनि सधैँ परम्परागत चुनावभन्दा किन उल्टो भयो त भन्दाखेरि बाटो छेकेर एक थरी मान्छेलाई भोट हाल्नै नआउन दिने परिपाटी रहेछ नि त। हामीले त्यो गौडामा प्रहरी राखिदियौँ, जनताले भोट हाले। हिजो पनि बेग्लै परिणाम आएको छ क्या हामीले गराएको चुनाव गराएको ठाउँमा। त्यसैले तपाईँले आशा टुटाउने नै ठुलो हुन्छ, तपाईँले आशा टुटाउने नै होइन।
सानो प्रयासबाट ठुलो परिवर्तन सम्भव छ।
तपाईँ हुनुहुन्छ र नेपाल छ। अब हामीले बुझेको थियो त्यो युवालाई भन्ने, तपाईँ हुनुहुन्छ, तपाईँको आँखामा हामीले भविष्यको उज्यालो नेपाल देखेर हामी चाहिँ अझै बसिरहेका छौँ। अनि युवालाई हामीले के भनेर प्रोत्साहित गर्नुपर्ने कुरै होइन। तपाईँको मुख्य भूमिका भनेको चाहिँ एउटा दाजु बा काका जस्तो मान्छे भएकाले गर्दा हामीले तपाईँहरूलाई भन्ने कुरा के छ भने यो समाजमा दुई थरी तत्त्वहरू सँगसँगै छन्। एक थरी डिभाइडरहरू छन्, जात जाति धर्म भाषा लिङ्ग वर्ण भूगोल यस्ता कुराले डिभाइड गर्छ। तपाईँको र मेरो भाषा मिल्दैन, भूगोल मिल्दैन, वर्ण मिल्दैन, खण्डीकरण गर्दै जान्छ। यो खण्डीकरण गर्ने राजनीति धेरै चल्यो
अब जोड्ने, अब जोड्ने।
पहिलेदेखि। अब जोड्ने, अब त्यही समाजमा राष्ट्र छ, राष्ट्रियता छ, राष्ट्रज्ञान छ, गेम स्पिरिट छ, सबै छ नि। हो त्यो जोड्ने कुरो तपाईँले गर्नु। तपाईँले हेर्नु, एउटा अप्रिय उदाहरण त होला, तर सबैको अगाडि भन्नु मलाई बडो क्षमा प्रार्थी हुँदै म भन्छु, यही समाज होइन दलित भन्ने, जातिपाति मान्ने, यही समाज होइन दलित भनेर होच्याउने। अझैसम्म कतिपय निर्वाचित जनप्रतिनिधिले भोट छोयो भनेर दलितलाई अन्याय गरिराखेको अवस्था तपाईँले देखेको होइन। माछापुच्छ्रे गाउँपालिका जस्तोमा वडाध्यक्षले गएर चाहिँ भोजको ताउलो फाले होइन दलितले छोयो भनेर। त त्यही मान्छे क्रिकेटको टुर्नामेन्ट हुँदा भीम सार्कीले छक्का हान्यो भने के भन्छ? सोमपाल कामीले विकेट लियो भने के भन्छ?
ताली बजाउँछ।
कामीले ढालेको विकेट म मान्दिनँ भन्छ? भीम सार्कीले हानेको छक्कालाई चौका मात्रै गन्छु भन्छ? गर्दो रहेनछ नि, चाहिने ठाउँमा त गन्दो रहेछ नि। हो, त्यही भ्यालु तपाईँले अरू ठाउँ मन्दिरमा पनि लगाउनुहोस्, घरमा पनि लगाउनुहोस्। जब यो भाइहरूले छक्का हान्छन्, विकेट लिँदा तपाईँ खुसी हुनुहुन्छ भने त्यो भाइहरू यो देशमा जन्मेकोमा गर्व गर्नुहोस्।
जब उहाँहरूको
गुलसन झा एक रन लिन नसक्दाखेरि नेपाल हार्यो, मधेसी हारे हो कि नेपाल हारेको हो? अब कनेक्सनको, अब डिभाइडिङ राजनीति सकियो, अब कनेक्टिङ राजनीति। बालेन शाह भन्ने एउटा मान्छे आए, हिजो मधेसीलाई हेप्छन् काठमाडौँमा भन्थ्यो होइन, ऊ मेयर भएर जोडाइदिए। जब ऊ एक ठाउँबाट उठे चुनावमा झापा 5बाट, उनको पछाडि यस्तो माहौल सिर्जना भयो कि मानिलिउँ कि प्रत्यक्ष कार्यकारीको निर्वाचन भइरहेको छ, त्यस्तो माहौल सिर्जना भयो। हामी मधेसीलाई हेपेका छन् भन्ने कतिवटा राजनीतिक सटर थिए हेर्नुहोस् त, त्यो सबै सटर बन्द भयो कि भएन?
हो त नि।
हिमालदेखि पहाड मधेस सबै जात रीतिरिवाज संस्कृति जोड्ने, सबै पूर्व पश्चिम सबै जोड्ने एउटा मधेसी आएपछि त देश जोड्ने मान्छेलाई त देशले चिताउँदो रहेछ नि।
सुदूरपश्चिम जम्मै।
त्यही भएर अब फोड्ने राजनीति सकियो। अब
बालेन शाहलाई कसैले मधेसी त भनेन,
कसैले भनेन मधेसी भनी भनी यो देशको प्रधानमन्त्री बनाए, देशको बिम्ब, देशको बिम्ब।
यो देशको एउटा बिम्ब, यो देशको एउटा नायक, यो देशको एउटा परिवर्तनको संवाहकको रूपमा बुझे होइन। पक्कै पनि।
होइन, रवि लामिछानेलाई सहकारी ठग हो भन्नेहरूको पनि त कमी छैन नि, तर जनताले त देखाइदियो त हो कि होइन? हो, अब सुध्रिने को छ? म युवालाई त भन्दै भन्दिनँ, सुध्रिने चाहिँ तपाईँ जरुरी छ, जो 35 वर्ष भजन गाएर पनि अझै अगाउनु भएन। 35 वर्ष भजन गाएर तपाईँले केही पाउनु भएको छैन, तैपनि अझै पनि यी ऊ यहाँ तपाईँ केही होइन यो देशको लागि। अब बुझ्नुहोस्, तपाईँ केही होइन, तर जसलाई तपाईँले हेपिरहनु भएको छ ती बहुत ठुलो सम्पत्ति हुन् देशका लागि।
पक्का।
हामी त कागज हेरेर तपाईँ हेर्नुहोस् न, म त एउटा सहकारीको अध्यक्ष पनि हुँ, 30 करोडभन्दा बढी भयो।
अब एउटा नयाँ युगको
सहकारीबाट कसरी ऋण लिइन्छ, कसरी ऋण हुन्छ, धितो मूल्याङ्कन कसरी हुन्छ, के हुन्छ हामीलाई थाहा छैन। तर को उफ्रिरहेको छ भन्दाखेरि जसलाई सहकारीको स पनि थाहा छैन, जसले कानुन पनि हेरेको छैन। बालेनले अध्यादेश ल्यायो भने रोइलो मचाएको छ, रोइलो किन मचाउनुपर्छ? पास गर्ने प्रक्रियामा लामो समय लाग्ने भयो, अध्यादेश ल्याए, भोलि उनकै 182 जनाले पास गरिहाल्छ नि ड्यु प्रोसेसमा।
हो नि, पक्का।
न तिमीले त्यस बेला भोट हाल्ने हो, न तिमी रोएर धानिने हो। त्यसैले यो देश बेच्छन् कि भनेर तपाईँ राति त्यो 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 हुटी ट्याउँ चाहिँ उत्तानो पारेर बस्नु पनि जरुरी छैन। तपाईँको हातबाट देश चल्दैन भने हो नि त यो पुस्ताले त। अब यिनको हातबाट पनि चलेन भने त फेरि अर्को पुस्ता आउँछ।
आउँछ पक्का। भने अब आशावादी हुने होइन, र एउटा नयाँ नेपालको एउटा भनौँ न एउटा स्वर्णिम यात्राको सुरुवातको सङ्केत भएको छ र हामी सबैले यसमा चाहिँ नि आफ्नो ढङ्गले सकारात्मक योगदान दिने मूल्य।
आशावादी सुरु गर्ने हो नि, गर्नै पर्छ। आशै मरेपछि त सिद्धिन्छ त।
पक्का
आशा छ, डाँडा पारी उज्यालो छ भन्ने हामीलाई थाहा छ, त्यसैले हाम्रो यात्रा जारी छ।
पक्का पक्का
अलाउद्दिनको बत्ती डाँडामाथि उज्यालो छ, त्यहाँसम्म पुग्नुपर्छ। त्यहाँ पुग्छु भन्ने मान्छेहरूलाई सघाउनुपर्छ हामीले आफ्नो आफ्नो ठाउँबाट।
पक्का। अत्यन्त सुन्दर, अत्यन्त सुन्दर। धेरै धन्यवाद आदरणीय प्रतिक सर। यहाँको ज्ञानको अत्यन्त धेरै व्यापकता छ, गहिराई छ समुद्र जस्तै, र अब यसलाई चाहिँ थोरै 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 हामीले निकाल्ने प्रयास गऱ्यौँ। आज मलाई लाग्छ एक कप एक जग जति निस्क्यो होला। फेरि अर्को श्रृङ्खलामा हामी बस्नेछौँ। आदरणीय आत्मीयजन, आज हामीले श्रद्धेय प्रतिक ढकाल, एकदमै सुपरिचित स्वनामधन्य हुनुहुन्छ, सार्वजनिक प्रशासन, पर्वतीय साहित्य, भाषा, सकारात्मक सोच, युवा उत्प्रेरणा, लोकसेवा प्रशिक्षण, विविध क्षेत्रमा, सामाजिक क्षेत्रमा अत्यन्त सक्रिय एउटा अग्रज समाजको, एउटा बुजुर्ग समाजको एउटा सही विश्लेषण र सही दृष्टिकोण स्थापित गर्ने एउटा व्यक्तित्वसँग हामीले साक्षात्कार गऱ्यौँ। यो संवाद हेरेर यहाँहरूले पनि धेरै कुराहरूको सकारात्मक र धेरै अनुकरणीय विचारहरू ग्रहण गर्नुभएको छ होला भन्ने विश्वासका साथ यहाँहरूका अमूल्य सल्लाह, सुझाव र रचनात्मक र सृजनात्मक पृष्ठपोषणको अपेक्षासहित आजको चैतन्य संवाद हामी समापन गर्छौँ। आदरणीय प्रतीक सर, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धन्यवाद गणेश सर, मलाई पनि बोलाउनु भयो। आफैले सधैँ पूजा गरेको मन्दिरै हो यो, विद्यार्थीहरूले पढाइरहेका ठाउँ, यही मन्दिरमा बोलाएर आज अतिरिक्त कुरा पनि गर्नुभयो, यो अवसर दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद।
Thank you sir. Thank you sir.
तपाईँ त त्यसै पनि संस्कार सहितको शिक्षाको अभियन्ता हुनुहुन्छ।
Thank you sir. Thank you. धन्यवाद सर।
नेपाल बनाउन तपाईँ लाग्नु भएको छ तपाईँको ठाउँबाट, म मेरो ठाउँबाट लागेको छु, सबै लागौँ।
धन्यवाद sir. Thank you sir.
यो अवसरका लागि धन्यवाद sir, नमस्कार।
Thank you sir. Thank you. धेरै धन्यवाद। धन्यवाद।